आदरणीय श्रोता नमस्कार। कार्यक्रम टफ डिबेटमा स्वागत छ। म कमल कोपिला। श्रोतावृन्द, यति बेला मौसम चिसिने क्रम सुरु भए पनि चुनावी सरगर्मीले मुलुकको राजनीतिक माहौल भने तातिरहेको छ। दलहरू कि त अहिले गठबन्धन निर्माण गरेर चुनावमा गएका छन् कि त अन्य दलसँग तालमेल गरेर प्रतिस्पर्धामा रहेका छन्। जसरी पनि चुनाव जित्ने रणनीति अन्तर्गत विचार, सिद्धान्त र भावना नमिल्ने दलहरू पनि एकै ठाउँमा उभिएका छन्। सरसर्ती हेर्दा आगामी निर्वाचन सत्तारूढ गठबन्धन र नेकपा एमाले बीचको प्रतिष्ठाको लडाईँ हुने निश्चित देखिएको छ। यसअघि स्थानीय तहको निर्वाचनमा गठबन्धनले आफ्नो साङ्गठनिक आधार भत्काउन नसक्ने प्रक्षेपण गरेको एमाले आफू अनुकूलको नतिजा नआएपछि झस्किएको छ। तर एमालेका शीर्ष नेताहरू आगामी निर्वाचनमा पनि पार्टीको बहुमत हुने दाबी छाड्न तयार छैनन्। के एमालेका नेताहरूले दाबी गरे जस्तै आगामी निर्वाचनमा एमाले बहुमत प्राप्त गर्ने आधार छन् त? नेपालले अँगालेको मिश्रित निर्वाचन प्रणालीमा कुनै एउटा दलले स्पष्ट बहुमत प्राप्त गर्न सकिने त्यति सजिलो छ? अझ सत्तारूढ घटकले एमाले विरुद्ध मोर्चाबन्दी गरेको अवस्थामा गठबन्धनलाई चिर्दै अघि बढ्ने आधारहरू के के छन् त? 2074 सालको निर्वाचनमा पहिलो बनेको एमाले अहिले देशैभर खुम्चिएको छ। सत्ता गठबन्धन एकातिर, एमाले र केही साना दलहरू अर्कोतिर हुँदा स्थानीय तहको निर्वाचनमा 6 महानगरमध्ये उसले एउटा पनि जित्न सकेन। धेरै उपमहानगर र आफूले गढ मानेका केही सहरमा समेत आफ्नो पकड गुमाएको छ। एक्लै 60% जित्छौँ भनेको नेकपा एमाले करिब 27%मा किन खुम्चिएको छ? नेकपा एमालेको पकड खस्किँदै जानुको कारण के हो? कालीकोटमा विगतका निर्वाचनमा निकै नै पकड जमाएको नेकपा माओवादी केन्द्र अथवा गठबन्धन कायमै रहेका दलका अगाडि आसन्न निर्वाचनमा नेकपा एमालेको वर्चस्व कतिको रहला? अब प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेकपा एमाले कस्तो तयारी गरिरहेको छ? यी र यस्तै विषयमा कुराकानी गर्न टफ डिबेटमा आज मैले नेकपा एमालेको तर्फबाट कालिकोट जिल्लाका लागि प्रतिनिधि सभा सदस्य उम्मेद्वार र नेकपा एमाले कालिकोट जिल्ला ईन्चार्ज तथा केन्द्रीय सदस्य नगेन्द्र शाहीलाई निम्त्याएको छु। आजको रेडियो सुनथरालीद्वारा प्रसारण हुने कार्यक्रम टफ डिबेटको आजको अङ्कमा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद कमलजी। धन्यवाद कमलजी।
सबैभन्दा पहिले त अब अहिले चुनावी माहौल तातिरहेको छ, म चुनावतिरबाटै जान चाहेँ। कस्तो चलिरहेको छ कालीकोटमा चुनावी तयारी यहाँहरूको?
स्वाभाविक रूपमा मङ्सिर 4 नजिकै छ। मङ्सिर 4 का निम्ति सबै पार्टीहरूले आफ्ना एजेन्डाहरू, आफ्ना विगतमा गरेका कामको जनताको बीचमा गएर समीक्षा गर्ने यो सुनौलो अवसर हो। तर यति हुँदाहुँदै पनि अहिले मुलुकको समग्र राजनीतिक हेर्दा नेकपा एमाले बाहेक अन्य दलहरू, अन्य गठबन्धनहरूले जनताको बीचमा अब यसो गर्छौँ है, विगतमा हामीले यो यो गर्न पर्थ्यो, यो गरेनौँ, त्यसका निम्ति समीक्षा गर्छौँ र भविष्यका निम्ति, भविष्यलाई उल्लेखनीय बनाउनका निम्ति हाम्रा मुद्दा यी हुन्, हाम्रा एजेन्डा यी हुन् र अबका जनताका विषयवस्तु यी हुन् भनेर जसरी चुनावमा होमिनु पर्थ्यो त्यो अहिले नेकपा एमाले बाहेक अरू पार्टीहरूले त्यो त्यसरी जनताको बीचमा गएको देखिँदैन। यो विडम्बनाकै अवस्था हो भन्ने कुरा बुझ्नुपर्छ।
यहाँले यसो भनिरहँदाखेरि 2074 सालको चुनावमा जुन अनुकूलताका साथ यहाँहरू हुनुहुन्थ्यो, यहाँहरूका चुनावी भाषणमा पनि यहाँहरूको जुन ओज, रवाफ अनि सकारात्मकता, समृद्धिको कुराहरू आउँथ्यो, यो पटक चाहिँ अलि नआएको हो।
नेकपा एमालेको सन्दर्भमा भन्ने हो भने त्यो कुरा छैन। हामीले केन्द्रले घोषणापत्र जारी गरेको छ, त्यसै गरी कालिकोट जिल्लामा हामीले पनि प्रतिबद्धता पत्र जारी गरेका छौँ। यसमा हामीले सबै विषयवस्तुहरू समेटेर अगाडि बढेका छौँ। नरनाथका विषयवस्तुहरू समेटिएका छन्, यहाँ बस्ने दलितहरूका विषयवस्तुहरू समेटिएका छन्, महिलाहरूका विषयवस्तुहरू हामीले समेटेका छौँ, सशस्त्र विद्रोहबाट घाइते भएका, अपाङ्ग भएका र समग्र दण्ड पीडितका विषयवस्तुहरू हामीले छोडेका छौँ। तर मैले अघि पनि भने, जुन गठबन्धनको नाममा काले काले मिलेर खाउँ भाले भन्ने जुन गठबन्धन छ, त्यसका उम्मेदवारहरूको एजेन्डा तपाईँहरूले हेर्नुभयो भने काहीँ कतै पनि पाइँदैनन्। सायद लज्जाबोध भएको होला जस्तो मलाई लागिराखेको छ कि, किनभने उहाँ त्यो कालिकोट जिल्लाको सन्दर्भमा उहाँले जसरी जितेर अगाडि बढ्नुभयो, त्यसपछि सिन्को नभाँचेका कारणले गर्दा अब जनताले पत्याउँदैनन् कि अब मैले कुरा गरेर भन्ने उहाँलाई चाहिँ लाग्यो होला। त्यसो हुँदाखेरि मैले काहीँ पनि त्यसो देखिराखेको छैन। तर नेकपा एमालेको सन्दर्भमा कुरा गर्नुहुन्छ भने कोमलजी, हामीले सबै 9वटा पालिका, 82वटा वडा लगायतको यहाँको भूगोल, माटो, यहाँको वस्तुस्थिति, यहाँको परिवेश, यहाँका जनता के चाहन्छन्, यहाँका जनताको आवश्यकता के हो, ती सबै कुराहरूलाई चाहिँ मिहिन ढङ्गबाट विश्लेषण र संश्लेषण गरिकन हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अब हामीले भनेका छौँ, अब कालिकोट जिल्लाका जनताहरू भोकले मर्नु पर्दैन, भोको रहनु हुँदैन। यो हाम्रो पहिलो प्रतिबद्धता हो। अब यहाँका जनताहरूले सडकको पहुँच विस्तार गर्नुपर्छ, विस्तार भएका सडकहरूलाई स्तर उन्नति गर्नुपर्छ, यहाँका स्वास्थ्य चौकीहरूलाई अझ उन्नत र प्रवृत्तियुक्त बनाउनुपर्छ, यहाँका स्कुलहरूलाई बालमैत्री बनाउनुपर्छ र जुन सेवा क्षेत्रभित्र रहेका स्कुलहरू छन् त्यो सेवा क्षेत्र भएका जुन पब्लिकहरू छन्, अभिभावक छन्, अभिभावक सचेत हुनुपर्छ। त्यसका निम्ति पनि नयाँ नयाँ प्रकारका हामीले चाहिँ प्रोग्रामहरू अगाडि सार्नुपर्छ। त्यसै गरिकन अहिले विभिन्न भनौँ न IT क्षेत्रमा कुनै ठाउँमा हामीले फोन लाग्छ, कुनै ठाउँमा फोन लाग्दैन, सबैलाई चाहिँ एक्सेस हुनुपर्छ, सबैको पहुँच चाहिँ 4Gमा हुनुपर्छ। यस्ता यी विषयहरू जो जनताका दैनिकीहरूसँग जोडिने विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूलाई पहिलो प्राथमिकता राखेर हामीले अहिले जनताको बिचमा आइराखेका छौँ र हामीले भनिराखेका छौँ, अब समृद्धि भन्ने समृद्धिको यात्रामा ढिलो गर्नु हुँदैन है। अब हामीले हिजोको जस्तै यथास्थितिमा कालिकोट रहेर अब हाम्रो उन्नति र विकास हुन सक्दैन। त्यस कारण अब कालिकोटको जुन जनशक्ति छ, त्यो जनशक्ति भनेको के हो भने अब काठमाडौँमा गएर पनि बिक्री हुने हुनुपर्छ, अनि त्यो जनशक्ति नेपालगञ्जमा गएर पनि बिक्री हुने हुनुपर्छ। त्यस्तो दक्ष जनशक्ति उत्पादन गर्नका निम्ति हामीसँग भएका अहिलेका जुन संयन्त्रहरू छन्, संरचनाहरू छन्, ती संरचनाहरूलाई व्यवस्थित बनाउनुपर्छ र त्यसलाई चाहिँ मानव मैत्री बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ अहिले हामीले योजनाबद्ध ढङ्गबाट हामीले आफ्नो प्रतिबद्धतामा समेटेका छौँ।
जस्तो मैले जोड्न खोजेको कहाँ हो भने त्यतिखेर कालिकोट जिल्लामा यहाँहरूका सहयात्रीहरू थुप्रो हुनुहुन्थ्यो, तर अहिले कालिकोट जिल्लाको सन्दर्भमा एउटा टावरिङ पर्सनालिटी चाहिँ भनेको नगेन्द्र शाही मात्रै भनेर भन्न मिल्छ।
होइन, म हामीसँग
जस्तो हुन त भर्खरै टिकट नपाएर फेरि तपाईँकै पार्टीमा फर्किनुभएका कुर्मराज शाहीको कुराकानी गर्नुहोला, अरू पनि सहयात्री हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
के सन्दर्भमा टावर पर्सनालिटी भन्ने त्यसले गर्दा तपाईँको चाहिँ तपाईँको कसरी टावर पर्सनालिटी भन्ने तपाईँले भन्नु प्रति जुन अहिले हाम्रो प्रतिस्पर्धीमा उम्मेदवारहरू छन् ती टावर पर्सनालिटी बनाइएका र कुहिएका फर्सीहरू छन् जस्तो मलाई लाग्छ। तर यहाँ जति हामीहरू छौँ, ताजा छौँ, स्वच्छ छौँ, व्यवस्थित छौँ, निष्कलङ्कहरू छौँ। तर हामीसँग जो प्रतिस्पर्धामा आइराखेका जुन जुन मित्रहरू हुनुहुन्छ, पहिलो प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूको तुलनामा चाहिँ हाम्रा 101 मान्छेहरू छन्। उहाँ कामबाट प्रशिक्षण भएका मान्छेहरू, परीक्षण भएका मान्छेहरूको तुलनामा चाहिँ हामीसँग जो जति नेकपा एमालेको पङ्क्ति छ र हाम्रो चाहिँ कालिकोट जिल्लाको समग्र मतदाताको बिचमा जाने हो भने हाम्रो टावरभन्दा धेरै टावर पर्सनालिटी छ जस्तो लाग्छ मलाई।
त्यस्तो त लाग्दैन। कालिकोटमा एक्लो उम्मेदवार बन्नुभयो नगेन्द्र शाही प्रतिनिधि सभा सदस्यका लागि, तर कालिकोटमा कस्तो भने नि एउटै जहाज उडाउन एउटै पाइलट भने जस्तो तपाईँका पार्टी अध्यक्षले दुईटा पाइलट भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो नेकपासँगै हुँदाखेरि। अहिले अब एक्लै जहाज उडाउन सजिलो छ
होइन, नेकपा एमाले अहिले पनि यो मुलुकको रहर लाग्दो, यो कालीकोटकै सन्दर्भमा पनि रहर लाग्दो, भर लाग्दो र आशा लाग्दो पार्टी नेकपा एमाले हो र नेकपा एमालेलाई हाँकिरहेको नेतृत्व हो।
कालीकोटको सन्दर्भमा?
त्यो कालिकोट जिल्लाको सन्दर्भमा होस् चाहे त्यो देशभरिकै सन्दर्भमा होस्, राष्ट्रिय राजनीतिलाई आफ्नो राष्ट्रिय राजनीतिलाई भनौँ न देश र जनताको निम्ति प्रभावित गर्न सक्ने लिडरसिप चाहिँ कालीकोटमा नगेन्द्र शाही नेश्नल हो र हामीहरू हौँ।
र देशमा केपी शर्मा ओली हो। त्यो किन हो किन तपाईँले किन भन्न खोजिराख्नु भयो भने मुख्यमन्त्रीको कुरा यो अप्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ। अब मैले तपाईँलाई सोझो भाषामा, तपाईँ सबैलाई बुझ्ने भाषामा भन्ने हो भने अहिलेको बिचको अहिलेको जुन प्रतिस्पर्धा, अहिलेको चुनाव छ, यो चुनाव भनेको व्यक्ति व्यक्तिको प्रतिस्पर्धा होइन कि यो काम गर्ने सक्ने र नसक्ने मान्छेहरूको बिचको प्रतिस्पर्धा हो। अहिलेको प्रतिस्पर्धा भनेको तपाईँको नरहथिनाथलाई चिन्ने र नचिन्ने मान्छेको बिचको प्रतिस्पर्धा हो। अहिलेको प्रतिस्पर्धा भनेको एजेन्डालाई, मुद्दालाई व्यवस्थित ढङ्गबाट कार्यान्वयन गर्न सक्ने र एजेन्डालाई पहिचान गर्न सक्ने मान्छेको र नमान्छेको बिचको प्रतिस्पर्धा हो। त्यसो भएको हुनाले तपाईँलाई चाहिँ के म अनुरोध के गर्न चाहन्छु भने अहिले जुन तपाईँले मुख्यमन्त्रीलाई टावर पर्सनालिटी भनेर भनिराख्नु भएको छ, उहाँ सडिसक्नुभयो, उहाँ गलिसक्नुभयो, उहाँ यहाँ चाहिँ परीक्षण भइसक्नुभयो। त्यो हिसाबले कुरा गर्ने हो भने त हाम्रो त प्रतिस्पर्धी चाहिँ छैन जस्तो मलाई लागिराखेको छ कि जनताहरूले सबैले थाहा छ। अब भनिराख्नुपर्छ। अब उहाँको परीक्षण, उहाँले चाहिँ मुख्यमन्त्री हुँदा गरेको क्रियाकलापहरू, उहाँ माननीय हुँदाखेरि 10-10 वर्षसम्म यो कालिकोट जिल्लाबाट माननीय भई हुनुभयो, तर के हेर्नुभयो त उहाँले हाम्रा तपाईँहरूका समस्या हेलिकप्टरबाट हेर्नुभयो? हेलिकप्टरबाट कमल कोपिलाका समस्याहरू समाधान गर्न सकिन्छन् भन्ने मान्यता तपाईँ ठान्नुहुन्छ? तपाईँ व्यक्तिगत तपाईँले प्रश्न गर्न चाहन्छु, तपाईँहरूको दैनिक जीवनसँग जोडिनु पर्यो।
नेताले एउटा व्यक्तिको लागि राजनीति गर्छ, नेताले एउटा व्यक्तिको लागि राजनीति गर्ने कुरा हुँदैन नि।
हो त्यो देखियो, हो त्यो देखियो। त्यस कारणले के भने जनताका समस्याहरू, आम जनताका समस्या, तपाईँ मैले नाम लिएको प्रतिनिधि पात्र हो सजिलाका निम्ति, आम जनताका समस्याहरू तपाईँको चाहिँ हेलिकप्टरबाट हेरेर समस्या समाधान गर्ने गर्छौँ भन्ने नेताहरूलाई तपाईँले चाहिँ पावर पर्सनालिटी भनेर भन्नुहुन्छ भने मैले भन्नु केही छैन। नत्र भने के हो भने जनतासँग जोडिने, अबको राजनीति चाहिँ जनतासँग जोडिएर अगाडि बढाउनुपर्छ भन्ने मान्यता नै अहिलेको चाहिँ प्रमुख मान्यता हो। त्यसो हुँदा
मैले एक सन्दर्भ कहाँ जोड्न खोजेको थिएँ भने अहिले नेकपा एमाले कालीकोटमा एक्लै हुनुहुन्छ, टावर पर्सनालिटीको रूपमा तपाईँले नै मान्ने गरिन्छ भन्न खोजेको थिएँ।
हो त्यस कारण म एउटा नेकपा एमाले भित्रको टावर पर्सनालिटी भन्दा पनि कालिकोट जिल्लालाई बुझेको, कालिकोट जिल्लालाई कुरेको, भूगोलसँग जानकार, सबै भूगोलमा गएको, सबै भूगोलका जनताहरूको वस्तुस्थिति बुझ्ने, समस्याहरू बुझ्ने, सबै जनताहरूलाई ओहोरदोहोरो चिन्ने मान्छेको एउटा व्यक्तिको रूपमा नेसनल शाही नगेन्द्र हो भन्ने कुरा बुझाइछ जनताको बिचमा। टावर पर्सनालिटी, अर्को पर्सनालिटी भन्ने कुराहरू यसलाई अलिकता हाइपोथेसिस भयो कि, अलिकति मैले त्यो अलिकता सामन्तवादी भयो कि, त्यो त महेन्द्र शाहीले भन्नु होला तपाईँले, त्यो महेन्द्र शाहीलाई पच्ने कुरा हो कि त्यो। म त जनताको छोरो हो, म तपाईँको भाइ हो, तपाईँको दाइ हो, होइन तपाईँको आफन्त हो, कालिकोट जिल्लाको एउटा कार्यकर्ता हो, जनताको सेवक हो भनेर मलाई तपाईँले चिनाउनु भयो भने मलाई त्यसले चाहिँ असाध्यै आनन्द आउँछ। टावर पर्सनालिटी भयो, अनि गएर यतापट्टि उताबाट सेना पुलिस ल्याएर आयो नेसनल शाही भनेपछि म जनता डराउन आएको नेसनल शाही जनता डराउन।
भोलि त्यो पदमा पुगेपछि, भोलि तपाईँ त्यो पदमा पुगेपछि तपाईँको पनि अवस्था त्यही होला।
अहिले हेर्नुहोस्, म तपाईँ हेर्नु होला, हेर्दै जाउँला नि। नेसनल शाही कालिकोट जिल्लाको नयाँ अनुहार हो, 22 वर्ष भयो, कलिलो गाला, जति बेला मेरो गालामा यस्तो निचरेपछि दुध आउने प्रकारको थियो नि, हो त्यो उमेरमा दाढी नआउने बेला म पोलिटिक्स गरिराखेको मान्छे हो। त अहिले म वयस्क भइसकेँ होइन, त्यो वयस्क हुँदासम्म काहीँ कतै नेसनल शाहीको व्यवहारमा स्वभावमा काहीँ परिवर्तन भएको देख्नुहुन्छ? म सधैँ चाहिँ भनौँ न इभरग्रिन भन्छ नि, इभरग्रिन मान्छे हो। हो यस कारणले चाहिँ अहिले म नेकपा एमाले भनेको यो मुलुकको सबभन्दा ठुलो पार्टीको उम्मेदवार हुँ म, गौरवका साथमा कालिकोट जिल्लाकै सन्दर्भमा भन्ने भने पनि म चाहिँ ठुलो पार्टीको उम्मेदवार हुँ। एक्लै सिङ्गल 10जना काले काले यी सबै गठबन्धन लडेर उही मत आउने र नेकपा एमाले एक तपाईँको नरनाथमा कुरा गर्नु न, सम्मानजनक आफ्नो सिङ्गल लडेर चाहिँ हामीले सम्मानजनक मत ल्याए पार्टीको म ठुलो पार्टीको उम्मेदवार हो।
कालीकोट जिल्लामा नेकपा एमाले ठुलो पार्टी हो।
त्यो उम्मेदवारको मान्छे चाहिँ मसँगको हेर्नुहोस्, आउने कुरा हेर्नुहोस्। तर भोलि महेन्द्र शाही आउँदाखेरि हेर्नु नहुने, उहाँ जनतासँग, जनताको भन्दा पनि उहाँ प्रशासनको मान्छे हो क्या अहिले, प्रशासनिक संयन्त्रको मान्छे हो क्या अहिले, उहाँ टाकुरेहरूको मान्छे हो। उहाँ अहिले चाहिँ कसको मान्छे नि, के अरे यो भ्रष्टाचारीहरूमा लिने, आर्थिक अनियमितता गर्ने र त्यो अलिकति अवसरवादीहरू, अलि अवसरवादी झुन्डहरूको, जसले चाहिँ के भन्नु जनताको जनजीवनसँग नजोडिएका आफ्ना निज स्वार्थका निम्ति चाहिँ दोहन गर्ने, सत्ता दोहन गर्ने ती दोहनधारीहरूको मान्छे हो। तर म नगेन्द्र शाही नेसनल भनेको यहाँका दलित दाजुभाइको मान्छे हो, यहाँका उत्पीडन पछाडि परेका पीडित मान्छे दाजुभाइ मान्छे हो, यहाँका चाहिँ काम गरी खाने श्रमजीवी वर्गहरूको मान्छे हो। म यहाँ चाहिँ म चाहिँ किसानहरूको मान्छे हो, म चाहिँ जो जो जहाँ जहाँ श्रम गरेर खान्छन् ती श्रमजीवीहरूको मान्छे हो। म समग्र कालीकोटको छोरा हो म। त्यस कारणले मलाई चाहिँ त्यसमा मलाई कुनै रहर पनि छैन। म त्यो रहरका निम्ति राजनीतिमा पनि लागेको होइन। म पुलिस
ओके, एकैछिन यतातिरको र त्यो प्रसङ्गतिर अलि पछि जाउँला, समय छ हामीसँग। मलाई एउटा चाख लाग्दो कुरा के लागेको छ भने तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँको पार्टीको राष्ट्रिय स्तरको गतिविधिको बारेमा कुराकानी गर्नुपर्दा जस्तो तपाईँको पार्टीले अस्ति भर्खर मात्रै 18 गते चुनावी अभियान दार्चुलाबाट सुरु गरेको छ। दार्चुलाबाटै चुनावी अभियान सुरु गर्नुको कारण के लाग्छ तपाईँलाई?
भौगोलिक विकटताको कुरा रहने भयो।
कि त्यहाँका भूभागहरू समेटेर एउटा चुच्चे नक्सा जारी गर्नुभएको थियो, त्यसको जस लिन मात्रै हो
म भन्दैछु होइन, जस लिन होइन, जस पहल हामीले के भनेका छौँ भने हामीले उठाएको विषयवस्तु हुन् भ्रष्टाचारको मुद्दा, जुन भ्रष्टाचार अनि आर्थिक अनियमितताका मुद्दाहरू छन्, ललिता निवासको कुरा छ नि, त्यो ललिता निवासको कुरा चाहिँ केपी ओली बाहेक बाबुराम भट्टराई, माधव कुमार नेपाल, प्रचण्ड, त्यहाँभन्दा अगाडिका मान्छेहरू सबै यो ढङ्गबाट जोडिएका हुन्।
कि त्योभन्दा अन्य सामरिक महत्त्व पनि छन्?
त्यहाँभन्दा अगाडिका ब्युरोक्रेसी, प्रशासनिक संयन्त्रहरू जोडिएका हुन्। तर नेकपा एमालेका केपी अध्यक्ष कमरेड केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री बालुवा टावरमा बसिरहँदा त्यहाँको जग्गा मिचिएको रहेछ भन्ने कुरा थाहा पाउने मान्छे को हो? नेकपा एमाले होइन हो। अनि त्यो चाहिँ नक्सा आज मिचिएको नक्सा त्यो हो, लिपिया धुरा कालापानी लिपुलेक चाहिँ आज मिचिएको कुरा हो। सबै पाला, सबै सरकारको पालामा चाहिँ त्यो भूगोलमाथि आक्रमण भइराखेको थियो, त्यो चाहिँ कब्जामा थियो। तर नेकपा एमाले मात्रै सरकारमा हुँदाखेरि त्यो कुरा बोल्नु पर्ने नेकपा एमाले मात्रै हो। त्यस कारणले नेकपा एमाले देशको रक्षाको निम्ति कुरा गर्छ, नेकपा एमाले सार्वभौम सत्ता सम्पन्न जनताहरूको अधिकारका सुरक्षितका निम्ति कुरा गर्छ, भौगोलिक अखण्डताका निम्ति नेकपा एमाले कुरा गर्छ, विषयवस्तु उठाउँछ। आफू सरकारमा हुँदा सरकारबाट उठाउँछ, सदनबाट उठाउँछ, आफू प्रतिपक्ष हुँदाखेरि सडक र सदनबाट उठाउँछ। त्यसो हुँदा हामीले अहिले के सन्देश दिन खोजिराखेका छौँ भने दार्चुलाबाट तपाईँ हामीलाई मत दिनुहोस्, हामीले अधुरा छोडेका कामहरू हामी पुरा गर्छौँ, सीमा रक्षा गर्छौँ। हामी चाहिँ यहाँको मिचिएको थिचिएको र कब्जा परिएको भूगोललाई हामी छुटकारा दिन्छौँ र हामी आवाज उठाउँछौँ। हाम्रो भूगोल सानो भए पनि मुलुक सार्वभौम देश हो। भारत जत्तिकै, चाइना जत्तिकै हामी पनि यहाँका जनताहरू सार्वभौम जनता हौँ। भूगोलले जनताको सार्वभौमिकता कत्रो छ भन्ने कुरा मापन गर्ने कुरा होइन। हामी कालीकोटमा आउँछौँ, हामी कालीकोटमा जनतालाई भन्छौँ यहाँको सबैभन्दा पहिला के हो भने सुरक्षा भनेको आमाको र भूगोलको सुरक्षा भनेको सन्तानका लागि पहिलो कुरा हो। त्यसका निम्ति घर परिवारको सन्दर्भमा आमाको सुरक्षा जत्तिकै महत्त्वपूर्ण हुन्छ, देशको सन्दर्भमा भूगोलको रक्षा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यी यस्ता विषयहरूलाई जब हामी सरकारमा जान्छौँ त्यति बेला जबरजस्त ढङ्गबाट, लोभ लाग्ने ढङ्गबाट उठाउँछौँ भनेर दार्चुलाबाट हामीले प्रतिबद्ध गरेका छौँ र घोषणा गरेका छौँ र हामीले घोषणापत्र मार्फत पनि भनेका छौँ। यो यहाँ सन्देश दिइरहेका छौँ। एक दोस्रो कुरा के हो भने अब राजनीतिक कहाँ बोल्नुपर्छ? राजनीतिक सहरमा मात्रै बोल्नुपर्छ? राजनीतिक हुने खानेको निम्ति मात्रै बोल्नुपर्छ? राजनीतिले होइन है, राजनीतिले दार्चुलाका जनताका निम्ति बोल्नुपर्छ, राजनीतिले कालीकोटका जनताका निम्ति बोल्नुपर्छ, राजनीतिले सदियौँदेखि परम्परागतदेखि पछाडि पारिएका वर्गका निम्ति बोल्नुपर्छ। राजनीति भनेको अवसर नपाएका मान्छेहरूका निम्ति अवसर प्राप्त गर्ने माध्यम राजनीति हो भन्ने उद्देश्यका साथ पनि के हो भने हामीले अहिले पहाडमा, हिमालमा, तराईमा, मधेसमा प्राथमिकताका साथ नेकपा एमाले आफ्नो सङ्गठन विस्तार गरेको छ। त्यहाँका जनताहरूलाई सचेत बनाउँदै आइरहेको छ, सजग बनाउँदै आइरहेको छ। राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समाहित गर्ने उद्देश्यका साथ अहिले हामी चुनावी अभियानलाई अवसरको रूपमा प्रयोग गरिरहेका छौँ।
त्यही त, जस्तो मैले प्रश्न गर्दा अनर्गल नहोस्, तपाईँका दलका समर्थकहरूले दिएको एउटा अभिव्यक्ति अब त सूर्य पश्चिमतिर उदायो है भनेर दिनुहुन्छ तपाईँका दलका समर्थक व्यक्तित्वहरूले, नेता कार्यकर्ताहरूले। तपाईँको पार्टीको चुनाव चिन्ह सूर्य, मैले सोद्धा केही अनर्गल नहोस्, जस्तो सूर्य त उदाउने पूर्वबाट होला नि, पश्चिमबाट होइन नि।
त्यो कसले के भन्यो भन्ने भन्दा पनि हामीले कसरी बुझ्नुपर्छ कमलजी भने जोसँग आकर्षण हुन्छ नि त्यसलाई आक्रमण पनि धेरै हुने हो कि। पाकेकै रुखमा फल पाकेकै के अरे रुखमा पाकेको फलमा प्रहार हुने हो। नेकपा एमालेप्रतिको आकर्षण धेरै छ, जनताहरूको आकर्षण छ होइन। नेकपा एमाले नै यो मुलुकको पहिलो शक्ति हो जसले जनतालाई चाहिँ जनताका एजेन्डा उठाउँछ भन्ने कुरा थाहा पाइसकेपछि नेकपा एमालेमाथि प्रहार गर्ने कुरा यो आज होइन, हिजोदेखि नै यो एउटा चलिराखेको छ। त्यो विदेशी लगायतका शक्तिहरूले पनि नेकपा एमालेलाई आक्रमणको तपाईँले थाहा छ, दृष्टान्तहरू म तपाईँलाई दिन सक्छौँ। सरकार विघटनदेखि हेर्नुहोस्, यो मुलुक काहीँ यो संसारमा काहीँ हुन्छ? न्यायाधीशहरूले 5जना न्यायाधीश बसेर जनादेश प्राप्त सरकारलाई चाहिँ काहीँ फाल्छन्? काहीँ त्यो ऊ कुनै संसारमा देख्नुभएको छ? यो मुलुकमा भएको छ कि। यसका निम्ति के बुझ्नुपर्छ भने जनताको जनादेशबाट निर्माण भएको सरकारलाई, जनताको जनमतले निर्माण भएको सरकारलाई परमादेशबाट चाहिँ फालिएपछि तपाईँले के कुरा सोझै बुझ्नु पर्यो भने नेकपा एमालेलाई जनताको जनमतबाट हटाउन सकिँदैन, कमजोर बनाउन सकिँदैन। यसलाई हटाउने भनेको यी प्रशासनिक संयन्त्रहरू काहीँ अब माफिया खुफियाहरूको बलबाट हटाउने एउटा जुन चलन छ त्यसको एउटा उदाहरण तपाईँले भने जस्तै कहिले पूर्वबाट पश्चिमबाट भन्ने यी अनगर कुराहरूले चाहिँ यदि अर्थ राख्दैन, राजनीतिमा यसले अर्थ राख्दैन। नेकपा एमाले जनताको मनमा स्थापित पार्टी हो र सूर्य चिन्ह त्यत्तिकै मान्छेले माया गर्ने एउटा सूर्य चिन्ह हो।
ओके, अब अलिकति स्थानीय तहको निर्वाचनलाई लिएर समीक्षा गरौँ। 2014 यो उसको निर्वाचनको स्थानीय तहको यो एउटा समीक्षा गर्दै गर्दा एउटा प्रयत्न मात्र हुन सक्ला। पुराना कुराहरूलाई समीक्षा गर्दाखेरि स्टेप फरवार्ड केही सकारात्मक परिणाममुखी आउँछ भन्ने आश मात्रै हो। स्थानीय तहको रिभ्यू गर्दाखेरि नेकपा एमाले 6वटा महानगरमध्ये एउटामा पनि जित्न सकेन। निर्वाचन अघि सत्तारूढ अथवा गठबन्धनप्रति तपाईँको दलको टिप्पणी के रहन्थ्यो भने यो गठबन्धन एउटा पानीको फोका हो, बालुवाको डल्ला हो अथवा लड्डु जस्तै हो, यो स्वार्थका लागि मात्रै बनेको एक खाले अपवित्र समूह हो, सिद्धान्तहीन समूह हो, यसको लक्ष्य छैन भनेर नेकपा एमाले भनिरहेको थियो। खासमा अहिले आएर गठबन्धन के रहेछ, के लाग्छ तपाईँलाई?
अनि गठबन्धन के रहेछ भन्ने कुरा त्यति बेला हामीलाई भने जस्तो मात्रै लाग्थ्यो क्या मान्छेलाई। अनि नेकपा एमालेको सत्ता बहिर्गमन भयो, सत्ताबाट बहिर्गमन हुँदाको पीडा हो भनेर चाहिँ कतिपय साथीहरूले टिका टिप्पणी गर्ने गर्थे पत्रिका मार्फत, सामाजिक सञ्जाल मार्फत भन्ने। तर अहिले त प्रमाणित हुँदै गयो नि। खोइ त शेरबहादुर देउवा 13 महिना भयो अहिले सरकारमा बसेको। शेरबहादुर देउवा गठबन्धन प्रचण्डहरूले मुलुकको निम्ति बोलेको कुरा काहीँ कतै सुन्नुभएको छ? यो बिचमा कति प्रोग्रेस भयो त, महँगी कति बढ्यो त, त्यो डेटामा जाउँ न। अहिलेको आर्थिक भयावह स्थिति हामी हुँदा थियो, त्यति बेला कोरोनाको अवस्था थियो। कोरोना त्यस्तो महामारी जस्तो कोरोना हुँदा पनि देशको आर्थिक अवस्था जिडिपी सन्तुलनमा थियो, निक्षेपहरू सन्तुलनमा थियो, आयात निर्यातमा सन्तुलनमा थियो, व्यापार घाटा सन्तुलनमा थियो। तर यो 13 महिनामा जब सरकार देउबाको परमादेशी मित्रहरूले सरकार बनाइसकेपछि अहिले देशको स्थिति हेर्नुहोस्, चुलो कसरी जलिराखेको छ। प्रत्येक चुलो जलाउने दिदीबहिनीलाई सोध्नुहोस् त, उहाँको तेल कति रुपियाँमा किन्नुहुन्छ? हिजो नेकपा एमालेको सरकार हुँदाखेरि तेलको पोका कति पर्थ्यो? म प्रत्येक जनतालाई प्रश्न गर्न चाहन्छु। अहिले हेर्नु त तेल कति परिराखेको छ, सिलिन्डरको भाउ कति छ अहिले। हो त्यस कारण अहिले चामलको मूल्य कति छ, जिते गएर किनेका मान्छेहरूलाई थाहा होला नेकपा एमालेको सरकारले जनताको पक्षमा बोलेको थियो कि थिएन। नेकपा एमालेको सरकारमा अहिले तपाईँहरू जानु, म धेरै ठुला कुरा गर्दिनँ, अहिले मानमा गएर नुनै किन्नु न तपाईँ, नुनको मूल्य केपी ओली सरकार हुँदा र अहिले हुँदाखेरि कति फरक छ। हो त्यस कारणले दैनिक उपभोक्ता वस्तुहरू छन्, त्यो वस्तुमा हेर्नु त कति फरक आएको छ। त्यस कारणले अहिले हामीले भनेका कुराहरू प्रमाणित भएका छन्, ती दैनिक जीवनमा प्रमाणित भएका छन्, राष्ट्र र राष्ट्रियताको सन्दर्भमा प्रमाणित भएका छन्। त्यो लिपुलेख लिपियाधुरा र कालापानी एमालेको मात्रै कुरा हो त्यो। हामीले त उठान गरेका छौँ, सर्वसम्मत ढङ्गबाट हामीले कुरा उठान गऱ्यौँ र सर्वदलीय बैठकबाट हाम्रो हो भन्न लगायौँ कि बालुवाटारमा त्यो शेरबहादुर देउवाले सिग्नेचर गर्नुभएको छ, उहाँ प्रचण्डले सिग्नेचर गर्नुभएको छ। त खोइ त अहिले सरकारमा आउँदाखेरि उहाँले कुरा गरेको, उहाँ त कुरा उठाउनु काहीँ तपाईँले सुन्नुभएको छ? अहिले त्यहाँ डोजर चलिराखेको छ, अहिले त्यहाँ भारत सडक निर्माण भइराखेको छ। त्यो रोक्नका एमालेको सरकार हुँदाखेरि त्यहाँ भारतमा भारतको डोजर चल्छ, हामी रोकाउँछौँ। काङ्ग्रेसको सरकार हुन्छ, परमादेशीको सरकार हुन्छ, त्यो क्रान्तिकारी भन्ने प्रचण्ड त्यो सरकारको एकजना पात्र हुनुहुन्छ। अहिले त्यहाँ डोजर चलेको छ, अहिले डोजर रोक्नु पर्दैन। यो मुलुकमा नेकपा एमाले जब सरकारमा हुन्छ त्यति बेला मात्रै यी सीमाहरू हस्तक्षेपहरू रोकिन्छन्, त्यो जनताले थाहा पाएका छन्। त्यस कारणले अहिले तराईमा नेकपा एमाले चाहिँ हाई हाई भइराखेको अवस्था हो। अर्को कुरो मैले कालिकोट जिल्लाले झ्याप्पै जोड्नु भएको थियो, स्थानीय निर्वाचनको सन्दर्भमा देशलाई जोड्नु भएको थियो। हो त्यति बेला के थियो त, गठबन्धनहरूको एकदमै प्रभाव थियो होइन। पार्टीभित्र विदेशी विदेशी शक्तिहरू लागेर हाम्रो नेकपा एमाले भित्रका लोभी पापीहरूको उत्कृष्टता थियो क्या त्यहाँ, पराकाष्ठ भन्छ नि यसलाई, पराकाष्ठ भयो। पराकाष्ठले चाहिँ एउटा काम गरेको परिस्थिति थियो स्वार्थ र लोभले।
र तेस्रो कुरा के थियो, राज्य संयन्त्र भनेको कम्प्लिटली अथवा सम्पूर्ण ढङ्गबाट गठबन्धनको सन्दर्भमा थियो। तपाईँलाई यहाँकै जनतालाई थाहा होला, नरेन्द्रनाथकै कुरा छ, यहाँ निर्वाचन भइराखे, स्थानीय निर्वाचन भइराख्दाखेरि निर्वाचन सम्पन्न गर्नका निम्ति स्थापना भएका ती निर्वाचन सञ्चालनका निम्ति स्थापना भएका कार्यालयहरू तिनीहरूका पार्टी कार्यालय जस्ता भइराखेका थिए। नेकपा एमालेकोले त्यो मनोनित फिर्ता लिनु पर्यो भने त्यहाँ टाइम हुन्थ्यो, तर त्यो गठबन्धनका मान्छेहरूले चाहिँ फिर्ता लिनका निम्ति चाहिँ के हो भने राति 12 बजे पनि ढोका खोलिन्थ्यो कि। त्यो सम्पूर्ण ढङ्गबाट के थियो भने सत्ता, शक्ति, स्रोत, साधन नेकपा एमालेलाई सिद्ध्याउनका निम्ति लागि थियो। त्यस्तो बावजुद पनि, त्यति प्रहारको बावजुद पनि नेकपा एमाले यही सान्निध्य के अरे यही नरेन्द्रनाथमा पनि सम्मानजनक मत ल्याएर हामी प्रतिस्पर्धामा पछाडि परेका छौँ। यसले के देखाउँछ भने कहिलेकाहीँ बाढी पनि आउँछ नि, तर त्यो बाढी सधैँ आउने भनेको खोलाको नेचर होइन कि, नेचरको खोलाको प्रकृति भनेको आफ्नै सन्तुलनबाट अगाडि बढ्ने हो धेरै दिन, तर कहिलेकाहीँ बाढी आउँछ। हो त्यति बेला गठबन्धनप्रति मान्छेहरूले बुझेका पनि थिएनन्, ओहो हो भने एउटा हुइया, एउटा स्याल कराई स्याल हुइया पनि थियो, त्यस कारणले मान्छेहरू भरममा थिए। अब ती भरमहरू बिस्तारै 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 च्यातिएका छन्। अब त्यो गएर कहाँ त्यसको अब गठबन्धनको मूल्य छैन, गठबन्धनको कुनै अर्थ छैन भन्ने कुरा अब कहाँ गएर चाहिँ त्यो प्रमाणित हुन्छ र त्यसको चाहिँ परिणाम निस्किन्छ भने मङ्सिर 4 मा निस्किन्छ। हेर्नुहोस्, मङ्सिर 4 मा निस्किन्छ र अहिले सबै जनताहरूले बोलिराखेका छन्, नेता त त्यस्तो चाहिँदो रहेछ, सुखमा पनि बोल्ने, दुःखमा पनि बोल्ने, सुखमा पनि साथ दिने, दुःखमा पनि साथ दिने, मर्दाको मलामी जनताको जन्ती नेता हुनुपर्छ भन्ने कुरा त आम जनताहरूले अहिले बुझिसकेका छन्। गठबन्धनले कहाँ काठमाडौँमा पनि काम गरेन, हेर्नुहोस्, धरानमा पनि त काम गरेन, त्यहाँ पनि त गठबन्धन थियो त, थिएन त्यहाँ गठबन्धन, त्यो गठबन्धन पनि हारेको स्थितिहरू पनि छ। त्यसो हुँदा मैले के भन्नु, के यो कुरा कहाँ लिएर कहाँ लिन खोजेको भने अहिलेको जनताको चेतना र समाजको वस्तुस्थिति भनेको हिजोको जस्तो छैन। अहिले मान्छेले आफै निर्णय गर्न सक्ने खालको जनचेतना छ, चाहे त्यो रूप्सामा बसुन्, चाहे त्यो राजकोटमा बसुन्, चाहे त्यो फैमा बसुन्, जनताको चेतनाको स्तर धेरै अगाडि बढिसकेको छ।
तर
म मुख्यमन्त्री भएँ भनेर मत मागेर दिनेवाला छैनन्, मुख्यमन्त्री हुँदाखेरि कति काम गर्नुभयो भनेर काम गर्ने, म नेसनल शाही भनेर पनि होइन, मैले आफ्नो जिल्लामा बस्दा 20 वर्षको राजनीतिक करियरमा मैले जनतासँग कति जोडिएर काम गरेँ, त्यो अहिलेको मूल्याङ्कनको विषय हो र त्यो मूल्याङ्कन गर्न सक्ने जनताको चेतना अहिले विकास भइसकेको छ।
यो गएको स्थानीय तहको निर्वाचनकै सन्दर्भमा अर्को प्रश्न, जस्तो एउटा फ्याक्ट कुरा के भने उति बेला त्यही प्रश्नमाथि अर्को थप्नुपर्दा गठबन्धनलाई यसरी चुनौती दिनुभयो कि यिनीहरूको आफ्नो अस्तित्व रक्षाका लागि यिनीहरू उठेका हुन् अथवा गठबन्धन बनाएका हुन्। स्थानीय तहको निर्वाचनमा त नेकपा एमाले त्यसै अर्को कुराकानी गर्नुपर्दा 60% मत ल्याउँछ, 60% मत ल्याएर देशको पहिलो पार्टी बन्छ भनेर तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो। तर परिणाम एमाले नै आफ्नो अस्तित्व रक्षा गर्न हम्मे हम्मे पर्यो नि,
म अहिले पनि चुनौती दिन चाहन्छु,
27%मा झर्नु पर्यो देशैभरबाट।
अहिले पनि म यो रेडियो मार्फत एक्लै एक्लै आउन त अस्तित्व रक्षा भनेको सिङ्गल जानेको अस्तित्व रक्षाको माथिको प्रश्न चिन्ह खडा उठ्दैन कि। अस्तित्व त तिनीहरूको समस्या हुन्छ जसले नेकपा एमाले हराउनका निम्ति जुन हिजो टाउको मूल्य तोक्ने र मूल्य तोकै पाउने मान्छेहरू एक ठाउँमा आए, हेर्नुहोस्, त्यो अस्तित्व रक्षाको लागि उहाँहरूको होला नि। अहिले प्रचण्ड हेर्नु न, चितवनबाट छोडेर गोर्खा जानुभयो नि, त्यो अस्तित्व रक्षाको कुरा होला नि। नेकपा एमाले अस्तित्व रक्षाको कुरा हुन्छ, कमरेड केपी शर्मा ओली झापामा उठिराख्नु भएको छ।
तपाईँको पार्टीभित्र पनि त्यति सहज छैन नि,
अहिले पनि सन्दर्भमा म कुरा गरेँ, अहिलेकै सन्दर्भमा चुनावको सन्दर्भमा
पार्टीभित्रैबाट विरोध छ। अब तपाईँको पार्टीको गन्तव्य चाहिँ सही होला, तर यात्रा त्यति सहज छैन नि, कठिन छ। जस्तो तपाईँ मान्नुहोस् नमान्नुहोस् गठबन्धन त छँदैछ। अर्को कुरा तपाईँकै पार्टीभित्र पनि एउटा असन्तुष्टिका मलिन स्वरहरू गुन्जिरहेका हुन्छन्, के भन्नुहुन्छ यो कुरामा?
यसलाई असन्तुष्टिका भनौँ तुलना गर्ने हो। तुलना गर्दाखेरि के हो भने असन्तुष्टिहरू ती चाहिँ अरू पार्टीको अहिलेको मुलुकको समकालीन राजनीतिमा सबैभन्दा व्यवस्थित पार्टी नेकपा एमाले हो, सबैभन्दा कम असन्तुष्टि भएको नेकपा एमाले हो। केही असन्तुष्टिहरूका कारणले गर्दा हामी स्थानीय तहको निर्वाचनमा केही हामीले पराजय भोग्नु पर्यो, त्यसले पनि अहिले हामीले काम गरेको छ, यसो गर्दा हुँदैन रहेछ है भन्ने कुरा पनि अहिले भयो। मतको अघि तपाईँले डेटाको कुरा गर्नुहुन्थ्यो, हामी पपुलर मतको हिसाबले सबैभन्दा ठुलो पार्टी हो पपुलर मतको हिसाबले, र ती सबैको हेर्ने हो भने, सबैको गठबन्धनको हेर्ने हो भने, कङ्ग्रेसको, माओवादी केन्द्रको सबैको कुरा गरेर हेर्ने हो भने हामी पहिलो पार्टी हो।
सबैको हिसाब उहाँहरू सबै मिलेर पनि त्यही भएको छ। हामी एक्लै मिलेर पनि हामी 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 उत्साहजनक ढङ्गबाट हामीले मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष सबै हामीले जितेका छौँ। हो त्यसो हुँदाखेरि लडाइँ को र को कसको कसको बिचमा थियो र स्वस्थ र अस्वस्थ थियो भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर हेर्ने हो भने नेकपा एमाले स्थानीय निर्वाचनको परिणामलाई लिएर निराश हुनुपर्ने, हरास खानुपर्ने, हतोत्साहित हुनुपर्ने कुरा काहीँ पनि देखिँदैन। तर धेरै कुराहरू के हो भने हामीले अझ व्यवस्थित गरेर लैजानुपर्ने थियो र छ र भोलि पनि हुनेछ। त्यस कुराका निम्ति चाहिँ हामी चाहिँ के गर्ने भने हिजोका केही गल्ती कमी कमजोरी भएका कामलाई समीक्षा गर्दै सच्याउँदै अगाडि बढ्ने कुरा नै राजनीति हो, कुरा नै एउटा चाहिँ व्यवहारिक कुरा रहन्छ।
त्यही त नेकपा एमालेको एउटा गतिविधि धेरैलाई मन नपर्ने हुनसक्छ, यो कि यो मन नपर्ने हुनसक्छ। जस्तो भन्दाखेरि हामी एक्लै लड्छौँ भन्नुहुन्छ होइन, जस्तो एउटा भारतका विश्व प्रसिद्ध कविले भन्नुभएको छ, अकलै चलो रे यदि तुम्हारे डाक कोही नासुने भनेर भन्नुभएको छ कि। जस्तो भने त्यस्तै भने जस्तै भयभरका कट्टर एक खाले हिन्दूवादी दलहरू अनि पूर्वपञ्च अनि राजावादी दलहरूलाई साथमा लिएर हिँड्नुको कारण के आइलाग्यो हो नेकपा एमालेलाई?
होइन, त्यस्तो कुरालाई हामीले कसरी हेर्नुपर्छ भने हाम्रो गठबन्धन होइन है, फेरि हाम्रो चुनावी तालमेल हो। त्यो तालमेल पनि केही निश्चित ठाउँमा, त्यो केही नगन्य ठाउँमा हामीले तालमेल गरेका छौँ। त्यो तालमेल पनि स्थानीय आवश्यकता अनुसारको तालमेललाई हो। हाम्रो केन्द्रको नीति अनुसार, हाम्रो विचार अनुसार, हाम्रो दृष्टिकोण अनुसार, कार्यक्रम अनुसारको हाम्रो तालमेल होइन। त्यसो हाम्रो घोषणापत्र हाम्रो सिङ्गल हो, एकल हो। हामीले 5 वर्षभित्र जित्दाखेरि यसरी जान्छौँ भनेर हामीले भनिराखेका होइनौँ। हाम्रो तालमेल के हो भने हिजोको जस्तै 74 सालको के थियो भने तालमेल थिएन, त्यो पार्टी एकतासम्म लैजाने हाम्रो एउटा भनौँ न दृष्टिकोण थियो। तर अहिले जसरी नेकपा माओवादी र नेकपा नेपाली काङ्ग्रेसको बिचको तालमेल छ नि, यो गठबन्धन छ नि, त्यो अपवित्र गठबन्धन यो काहीँ हुँदैन, काहीँ पनि हुँदैन। मङ्सिर 4 पछि हुने गठबन्धन हुन्, एउटा परिणाम आइसकेपछि हुने गठबन्धन हुन्। तर त्यो गठबन्धन परिणाम नआउनुभन्दा अगाडि नै गठबन्धन गर्ने भनेको कुरा के हो भने स्वाभाविक रूपमा यो मुलुकलाई चाहिँ दोहन गर्ने कुरा हो। सत्ताको पहिल्यै भागबन्डा गरेर बस्छन्। अहिले हेर्नु त तपाईँले कति लज्जास्पद कुरा हो। जुन पार्टी देशभरि 165 सिटमा एक सिटमध्ये 46वटा निर्वाचन क्षेत्रमा मात्रै उम्मेदवार उठाउँछ कि, त्यो पार्टीको घोषणापत्रमा कति लाजमद्रो कुरा हो कि यो मुलुकको अब आउने प्रधानमन्त्री अरे प्रचण्ड भनेर भन्न मिल्छ भने यो कहाँसम्मको हो? यो गाई जात्रा हो। यो यस्तो गाई जात्राबाट चाहिँ मुलुक चल्छ? 165 निर्वाचन क्षेत्रमध्ये 46वटा निर्वाचन मात्र क्षेत्रमा मात्रै आफ्नो उम्मेदवार उठाउँछ, गठबन्धनका उम्मेदवार उठाउँछ। त्यो पार्टीको मान्छे चाहिँ कुनै लज्जा नमानिकन, त्यो पार्टीका नेताहरू कुनै लज्जा नमानिकन के भन्छन् भने अबको आउने प्रधानमन्त्री प्रचण्ड भन्छन्। र अहिले यहाँ कालिकोट जिल्लाको हेर्नुहोस्, हाम्रो मुख्यमन्त्रीजी उहाँले महेन्द्रजीले कति लज्जा नभएकोमा त्यस्तो पनि हुन्छ भने कतै मेरा एजेन्डा यो हुन्, मेरो यो अब मैले कालीकोटको रूपान्तरण यसरी 5 वर्षमा गर्छु, यहाँका दलित महिलाको उत्थानका निम्ति मेरा एजेन्डा यो हुन्, यहाँको नरनाथको विकासका निम्ति मेरा एजेन्डा हुन् भन्नु छैन। म अबको गृहमन्त्री हुन्छु, म अबको अनि भौतिक मन्त्री हुन्छु र विकास गर्छु, यस्ता वाहियात कुरा गरेर हुन्छ? यस्ता यी लज्जास्पद कुरा गरेर हुन्छ? त्यस कारणले मलाई त के चिन्ता लागिराखेको छ भने अझ केही त मित्र तल ताली बजाउँछन् के, कति हाँस्नु भने कि अझ ताली बजाउँछन् के, यसरी पनि कुरा हुन्छ। त्यहाँ भन्छ नि गर्नेको भन्दा देख्नेको लाज भने यस्तो कुरा गर्नु हुँदैन। हेर्नुहोस्, एउटा राजनीतिक एउटा मर्यादित भएर चाहिँ अगाडि बढ्नुपर्छ। मर्यादाभित्र हामी रहेनौँ भने, मर्यादाभित्र एउटा खेल खेलिएन भने त्यसले कुनै शोभा दिँदैन। जे काम गर्दा पनि शोभनीय गर्नुपर्छ, अर्कालाई पचाउने खालको, आफूलाई मात्रै पच्ने खालको होइन, अरूलाई पनि पाचन हुने खालको कामहरू गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले अहिले गठबन्धनको सन्दर्भमा जसरी कुरा तपाईँले भन्नुभयो भने हाम्रो नेकपा एमालेको गठबन्धन चाहिँ कोसँग छ? नेकपा एमालेको गठबन्धन जनताहरूसँग छ, यहाँका काम गरी खाने मान्छेहरूसँग छ। काम जनताको गर्नुपर्छ भने यो पार्टीका ब्यानरसँग गठबन्धन हुन्छ? जनतासँग गठबन्धन हुन्छ, किनभने जनताको काम गर्नुपर्नेछ। यहाँको नयाँ बस्तीको जनताहरूसँग हाम्रो गठबन्धन हुन्छ, किनभने नयाँ बस्तीमा हामीले धेरै काम गर्नुपर्ने हुन्छ। यहाँ हाम्रा पीडितहरूसँग गठबन्धन हुन्छ, यहाँका माओवादीका द्वन्द्व, माओवादीको सशस्त्र विद्रोहबाट घाइते अपाङ्ग भएका जनताहरूसँग हाम्रो चाहिँ गठबन्धन हुन्छ, किनभने उहाँहरूको पक्षमा नेकपा एमाले र नेसनल शाही माननीय भएपछि धेरै काम गर्नुपर्नेछ। यहाँ तपाईँहरूको यहाँका किसानसँग हाम्रो रूपसाका किसान दाजुभाइसँग हाम्रो गठबन्धन हुन्छ। किन गठबन्धन हुन्छ? किनभने उहाँको काम हामीले गर्नुपर्नेछ नि त, त्यस कारणले उहाँहरूसँग गठबन्धन हो। यो पार्टी पार्टीको गठबन्धन, टाउके टाउको गठबन्धनले अब मुलुक चल्दैन है।
टाउके टाउके मिल्छन् र भोलि टाउके टाउकेको मात्रै दोहोर्नुहुन्छ। त्यस कारण अहिले हामीले टाउकेलाई होइन, अहिले हामीले जनताको बिचमा गएर दाजुभाइलाई भनिराखेका छौँ, दाजुभाइहरू तपाईँहरूको मत तपाईँहरूसँग हाम्रो गठबन्धन हुन्छ, किनभने हामी तपाईँहरूको काम गर्ने हो। उहाँहरूले टाउके टाउकेको गठबन्धन छ, त्यो टाउके टाउकेको काम गर्ने हो। उदाहरणका लागि तपाईँले थाहा पाइसक्नुभयो नि, यहाँ नगेन्द्र विष्टको जुन सरकार छ त्यो सरकारलाई बलियो बनाउनका निम्ति शेरबहादुर देउवाले र प्रचण्डले गठबन्धन गरेका हुन्। यहाँका घाइते र अपजाय सुनिलजी हुनुहुन्छ, लामो समय आन्दोलन हिजो गत साल चुनावमा प्रतिस्पर्धामा पछाडि पर्नुभयो। उहाँको विकास, उहाँको संरक्षण, त्यहाँको मान्छेहरू यहाँका माओवादी पीडितका निम्ति गठबन्धन गरिएको शेरबहादुर देउवाको र प्रचण्डको होइन। उनी दुईजनाको गठबन्धन के हो त? सिंहदरबारभित्र रहेका कुर्सीहरू छन् नि, त्यो कुर्सी नछोड्न सकेको त्यो लोभको गठबन्धन हो, त्यो लालचाको गठबन्धन हो, त्यो चाहिँ भनौँ न लालसाको गठबन्धन हो, त्यो स्वार्थको गठबन्धन हो। त्यस कारणले म यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग मेरो के अनुरोध र आग्रह छ भने नेसनल साईको गठबन्धन मलाई पार्टीले टिकट दिएको भए पनि मैले नेकपा एमाले को उम्मेदवार म हौँ र उम्मेदवार मार्फत म के भन्न चाहन्छु भने मेरो गठबन्धन अहिले धान मडाइ गर्ने जनताहरूसँग दाजुभाइसँग मेरो गठबन्धन हो, ती मेला काट्दै गएका दिदीबहिनीहरूसँगको मेरो गठबन्धन हो, यहाँ भेडा चराउँदै गएका ठाउँ ठाउँमा भेडा चराइराख्नु भएको छ ती दाजुभाइसँगको नेसनल साईको गठबन्धन हो, यहाँका चाहिँ भनौँ न दलित दिदीबहिनीहरूसँगको मेरो गठबन्धन हो, पछाडि पारिएको दाजु दिदीबहिनीहरूसँग दाजुभाइसँग गठबन्धन हो, यहाँका युवाहरूसँगको मेरो गठबन्धन हो। किनभने मेरो नगेन्द्र शाही नेसनल भोलि माननीय भयो भने यहाँहरूकै जो जो मैले नाम लिएँ उहाँहरूकै प्रगति उन्नति र उत्थानका निम्ति चाहिँ मैले काम गर्ने हो र समग्र कालिकोट जिल्लाको आर्थिक, राजनीतिक र सामाजिक रूपान्तरणका निम्ति र यहाँका जनताहरूको मुस्कान फर्काउनका निम्ति र यहाँका जनताहरूलाई राष्ट्रिय राजनीतिमा आत्मसम्मान प्रदान गर्नका निम्ति मेरो गठबन्धन हो। यो गठबन्धन भनेको पुँजीवादीहरूको जसरी गठबन्धन हुन्छ नि, सर्वहारा वर्गलाई सिद्ध्याउने, पुँजीलाई एकीकृत गर्ने, श्रमजीवी र सर्वहारा वर्गलाई शोषण गर्ने हो, यो प्रकारको यो अहिलेको गठबन्धनले ठ्याक्कै त्यसको प्रतिनिधित्व गर्छ। र नेकपा एमाले के भन्छ भने समाजवादी अर्थव्यवस्था सहितको अर्थका संरचनाहरू तल हामीले निर्माण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र त्यसलाई ती जनताका दैनिकीहरूसँग बोल्नुपर्छ भन्ने मान्यताका साथ हामी अहिले तल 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 गइराखेका छौँ।
ओके, अब प्रसङ्ग बदलौँ। जस्तो तपाईँको पार्टी नेकपा एमालेबाट कालिकोट जिल्लाको तर्फका उम्मेदवारहरूको विषयमा एउटा प्रश्न, आजको बहसमा यो प्रश्न सोधिएन भने पनि अन्याय नै होला यो कार्यक्रम सुन्ने र यहाँ नरैनाथका तपाईँका दलका समर्थकहरूप्रति अन्याय नै होला जस्तो लाग्छ मलाई। यो नरैनाथमा तपाईँको पार्टीबाट प्रत्यक्षको त कुरै छोडौँ, समानुपातिकसम्म उम्मेदवार बन्ने कुनै पनि नेता थिएन।
धेरै हुनुहुन्थ्यो।
अझ फेरि यस्तै भेगीयताको कुरा उठायो भन्नु होला, तर जम्मै उम्मेदवार नरैनाथ बाहेकका हुनुहुन्छ। के नरैनाथका जनता एउटा भोट बैङ्कको रूपमा मात्रै प्रयोग हुने?
तपाईँको प्रश्न स्वाभाविक छ। अब हामी यो रेडियोले यहाँ स्थापना भएको छ, यहाँको समग्र जनताहरूको यो सेवा क्षेत्रभित्र यसले यही सेवा क्षेत्रभित्रका कभर जसले कभर गर्छ उनीहरूको समृद्धिका निम्ति, उनीहरूको विकासका निम्ति, उनीहरूको अधिकारका निम्ति तपाईँहरूले बोल्नुपर्छ। यसलाई अन्यथा ठानिनु हुँदैन। स्वाभाविक रूपमा यहाँबाट हुनुपर्थ्यो, भएन। र 9वटा पालिकाबाट कालिकोट जिल्ला 9वटा पालिका रहेको जिल्ला, पालिका जिल्ला रहेको ती सबै पालिकामा पनि छैन है। फेरि राजनीति भनेको एक मागले जाडो जाने कुरा पनि होइन। कति बेला यहाँ पनि हुने हो, यहाँ पनि हुने हो कति बेला, तर कति बेला चाहिँ सबै पाइ। जस्तै यहाँ नरेन्द्रनाथमा हाम्रो माननीय बराबरको एकजना कमरेड हुनुहुन्छ, राष्ट्रिय किसान आयोगको सदस्य हुनुहुन्छ, टेकबहादुर बोगटी हुनुहुन्छ, प्रवीणजी हुनुहुन्छ।
टेकबहादुर बोगटी प्रवीण।
त्यो सबै प्रवीणजी किन भएनन् भनेर पालिका पालिकामा खोज्न मिल्छ? मिल्दैन नि। कहिले काहीँ हुनसक्छ, परन्तु तपाईँले भने म त्यो भन्दैछु हुनसक्छ।
तर एकतर्फी जस्तो उम्मेदवारहरू पनि उठाइएको एकतर्फी जस्तो छ नि त।
त्यसका निम्ति अहिले अब प्रत्यक्ष उम्मेदवारले के हो भने, प्रत्यक्ष उम्मेदवार भनेको भने भन्छ नि एमङ the leadership भन्छ कि सबै लिडरसिप मध्येको एउटा लिडरसिप हुने कुरा हो। त्यसका निम्ति हामीले अहिले जस्तै प्रत्यक्ष उम्मेदवार म नगेन्द्र शाही नेसनल यही ठाउँको क्षेत्रको प्रतिनिधित्व गर्छ त पल्लो भेगमा किन भएन त? छैन नि त, होइन त, त्यो सम्भव पनि छैन नि। त्यस कारणले चाहिँ के बुझ्नुपर्छ भने हामीले नामको हिसाबले हामीले सबै ठाउँबाट 5-7 जना साथीहरू यहाँबाट प्रवीणजी लगायत, उताबाट वीरेनजी, त्यताबाट रमेश शाही, त्यताबाट हामीले कनि गरेर प्रकाशजीहरू सबै को को पठाएका थियौँ, हामीले नामहरू सिफारिस गरेका थियौँ। पछि राजनीतिक शक्ति सन्तुलन मिलाउँदाखेरि, राजनीतिक व्यवस्थापन गर्दाखेरि होइन, व्यवस्था गर्दाखेरि त्यो भएन।
त्यो हाम्रो पार्टीको आफ्नो बिचको चाहिँ समझदारी हो। तर यसको अर्थ के हो, के भयो के होइन भने अब नरेन्द्रनाथले सधैँका निम्ति निर्वाचनका निम्ति अयोग्य ठानियो भन्ने कुरा बुझ्नु हुँदैन कि। भोलि नरेन्द्रनाथमा प्रत्यक्ष सङ्घको पनि प्रदेशको पनि र समानुपातिकको पनि हुन सक्ने। लास्ट इयरमा हामीले कालो सार्कीलाई अगाडि पठाएका थियौँ, कालो सार्कीलाई हुन सक्नु भएन। त्यसभन्दा अगाडि पनि हामीले त्यो अगाडि पठाएका थियौँ। त्यसो हामीले के बुझ्नुपर्छ भने यो 165 निर्वाचन क्षेत्रमा कालिकोट जिल्ला एउटा निर्वाचन क्षेत्र हो, जसले जति राम्रा मान्छे भए पनि एकैजना पठाउनु पर्ने हुन्छ।
ओके, अब हामीसँग समय पनि कम छ, अन्य प्रश्नहरू छन् मसँग धेरै छन्, धेरै सोधौँला भन्ने पनि लागेको छ मलाई। जस्तो अब यही निर्वाचन सम्बन्धित कुराकानी गर्नुपर्दा प्रतिनिधि सभा सदस्यको कालिकोट जिल्लाबाट उम्मेदवारी किन दिनुभयो, के का लागि दिनुभएको?
असाध्यै महत्त्वपूर्ण कुरा सोध्नुभयो, त्यसका निम्ति धेरै धन्यवाद दिन चाहन्छु। कालिकोट जिल्ला सम्भावना हुँदाहुँदै पछाडि परेको जिल्ला हो। एकजना राजनीतिज्ञले भन्नुभएको छ कि के अरे वीर शमशेरले के भन्नुभएछ भने जब उहाँ पनि राणा खलककै मान्छे हो, राणा खलककै मान्छे हुँदाखेरि वीर देव शमशेरले अलि लोकतान्त्रिक भनेर हामीले पढ्ने पाउँछौँ संस्कृतिमा के अरे कल्चरमा, उसको उनीहरू पुरानो हिस्टोरीमा। अनि उहाँले के भन्नु छ भएछ भने राणाहरूमा त के थियो भने भाइले भाइलाई सिद्ध्याएर, दाइले दाइलाई सिद्ध्याएर सत्तामा गइहाल्ने चलन त राणाहरूको हो नि। त्यति उहाँले के भन्नुभएको छ भने अरू शक्ति हुँदाहुँदै प्रतिस्पर्धा गरिकन झुक्ने कुरा त स्वाभाविक हो, नहुँदा नहुँदै झुक्ने कुरा त स्वाभाविक हो। म शक्ति हुँदाहुँदै झुकेँ, शक्ति हुँदाहुँदै म पछाडि परेँ भनेर भन्नुभएछ कि। हो त्यस्तै कालिकोट जिल्ला पनि के हो भने जल, जमिन, जङ्गल, जडीबुटी, सम्भावना, यहाँको दक्ष जनशक्ति होइन, म गर्छु, गर्न सक्छु। भारतका कालापहाडका सुरुङ बनाउने अनि मलेसियाका 50 120 मन्जिलामा काम गर्न सक्ने जनशक्ति तर कर्णालीमै, यो कर्णाली प्रदेशमा कालीकोटमा काम लाउन सकिएको छैन। हामीसँग सबै चिज हुँदा पनि हामी पछाडि पऱ्यौँ। कालिकोट पछाडि पऱ्यो, कालीकोटको आर्थिक वृद्धि पछाडि पऱ्यो, यहाँको उत्पादन परनिर्भर भयो, यहाँका उत्पादनमा अहिले गडा बाँधेको छन्, हामी चामलबाट केन्द्रित भयौँ। यो किन भयो त? हाम्रा दिमागहरू हुँदाहुँदै हामी किन पढ्न सकेनौँ? हामी डक्टर हुन सक्ने हामीसँग क्यापासिटी हुँदाहुँदै हामी डक्टर, पाइलट किन इन्जिनियर धेरै किन हुन सकेनौँ? यो महत्त्वपूर्ण प्रश्न हो। अब यसलाई हल गर्नुपर्छ है। यसलाई हल कसरी गर्नुपर्छ भने अगाडि बढेका जुन मान्छेहरू हाम्रा छन् ती राजनीतिक नेताहरू, नेतृत्वहरू के भयो भने आत्मकेन्द्रित भए, आफू केन्द्रित भए, आए, चुनाव लिए, चुनावबाट गइसकेपछि ती भेटिएनन् कि 5 वर्ष फेरि चुनावमा मात्रै भेटिए, जस्तै महेन्द्र शाहीका जस्तै। त्यहाँभन्दा अगाडिका पनि त्यस्तै भेटिए। यहाँ आउँछन्, आफ्नो समस्याका भारी बोकेर जान्छन्, तिनीहरू समस्या समाधान गर्नका निम्ति कहिले पनि धाएनन्। ती हुनुपर्ने ठाउँमा भएनन्। त्यहाँ सिंहदरबारमा त्यहाँ सुते, सिंहदरबारमा कहिले आवाज आएन, आवाज उठिएन। हो त्यसो हुँदा अब नगेन्द्र शाही नेसनलले के हो भने तपाईँहरूको मैले यहाँ भूगोल बुझेको छु, यहाँ भूगोल बुझेको छु, यहाँ भूगोल राजनीति, यहाँ जिल्ला कुरेको छु। त्यसो हुँदाखेरि कालीकोटलाई समग्र राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढाउन सकिन्छ, पहिलो प्रश्न त्यो हो। यहाँको जनताहरूको आत्मसम्मान कसरी विकास हुन सक्छ र आत्मसम्मान सहितका नागरिक कसरी भन्न सकिन्छ, त्यो आत्मसम्मान दिलाउनका निम्ति यहाँका जनताहरूको मेरो उम्मेदवारी हो। त्यसपछि 21औं शताब्दी भन्ने हामी यो जमाना चाहिँ सामाजिक सञ्जालको जमाना हो, यो प्रविधिको जमाना हो भन्ने, तर हामी त्यो भाषणमा मात्रै भनेर भएन, त्यो संरचनाको विकास गर्नुपर्छ भन्ने दोस्रो मेरो उम्मेदवारी हो। तेस्रो उम्मेदवारी अहिले आएको सीमित स्रोत साधन जो छ त्यो स्रोत साधनमा असाध्यै धेरै अनियमितता भएको छ कि असाध्यै धेरै चाहिँ के हो तलबितल भएको छ। त्यसमा पनि काहीँनिर काहीँनिर नियन्त्रण गर्नुपर्छ। नियन्त्रणका निम्ति चाहिँ राज्यका संयन्त्रहरूलाई जबरजस्त ढङ्गबाट, प्रभावकारी ढङ्गबाट चाहिँ सञ्चालन गर्नुपर्छ र न्यायिक हुनुपर्छ। अन्याय परेकालाई न्याय दिनुपर्छ र अन्याय गर्नेहरूका निम्ति अन्याय गर्नेहरूलाई चाहिँ कानुनी उपचार गर्नुपर्छ भन्ने प्रकारले मेरो उम्मेदवारी हो।
यसैमा मैले थपिहालेँ, यसैमा
तेस्रो कुरो के हो भने अब राजनीतिक जनताको घरमा आँगनमा बोल्नुपर्छ। अबको राजनीति, अब राजनीतिक भनेको देखिने हुनुपर्छ, सुनिने हुनुपर्छ, बुझिने हुनुपर्छ र अनुभूति हुने हुनुपर्छ भन्ने प्रकारको भन्ने प्रकारलाई स्थापित गर्नका निम्ति चाहिँ मेरो उम्मेदवारी हो।
ओके, यसैमा मैले थपिहालेँ, जस्तो तपाईँले कालीकोटमा जित्ने आधार र एजेन्डाहरू के के हुन्?
कालीकोटमा जित्ने आधार भनेको पहिलो आधार अहिले मेरो प्रतिस्पर्धी उम्मेदवार छ, उहाँको काम नै मेरो पहिलो आधार हो है। उहाँले सिन्को भाँची दुई गर्नुभएको छैन। मुख्यमन्त्रीले त कालिकोट जिल्लामा खानै नपाउनु पर्ने हो, अझ खानासम्म कालिकोट जिल्लामा दिइराखेका छन् कि नेताको हिसाबले है,
किन त्यस्तो त्यस्तो
आफन्तको हिसाबले, मान्छेको हिसाबले सद्भाव सम्मान गर्नुपर्ने ठिक छ, तर नेता भएर उहाँले मुख्यमन्त्री भएर जुन आइराख्नु भएको छ, उहाँ खाना नपाउने हिसाबले उहाँले काम गर्नुभएको छ। के गर्नु होइन तपाईँले, म भन्न सक्छु नि, तपाईँको बजेट, तपाईँले जसरी बजेट खर्च मुख्यमन्त्री हुँदाखेरि उहाँले बजेट कति खर्च गर्नुपर्छ, तपाईँ यहाँ एकजना 15 लाखको योजना कति आयो भन्ने कुराले अर्थ राख्दैन कि।
त्यही त, उहाँले त्यस्तो अत्याचार चाहिँ के गर्नु भएको छ, उहाँप्रति कटाक्ष गरिरहनु भएको छ?
त्यसरी हेर्नुभयो भने त दुई चारवटा छाट्टाफुट्टा योजनाहरू आयो होला नै। त्यसरी हो, उहाँ मुख्यमन्त्री हो। मुख्यमन्त्री भइरहँदा उहाँले गर्नुपर्ने 100 रुपियाँ खर्चमा उहाँले 10 रुपियाँ पनि गर्न सक्नुभयो भने कसरी कर्णालीको विकास भयो होला भने कि कोपिलाजी, कसरी यहाँ कालीकोटको विकास भयो होला भने कि। यहाँ 5 लाखका 10 लाखका योजनाले हेर्नुभयो भने कोही कसैका चाहिँ गाउँ अञ्चलहरू पनि नयाँ भए होलान्, कसैको श्रीमतीका काहीँ काहीँ उपभोक्ता पनि भए होलान्, कसैले चाहिँ के भने घर घडेरी पनि लिए होलान्, ती अपवादका कुरा हुन् कि। तर समग्रमा मैले हेर्ने डेटामा हेर्ने हो नि, मैले डेटामा हेर्नुपर्छ। खोइ त यहाँको तपाईँको एयरपोर्टमा प्लेन बसेको, त्यो बसाल्न सक्नु पर्दैन। खोइ त उहाँ आफै आउने राजमार्ग, जुन राजमार्ग छ कर्णाली कोरिडोर, उहाँको घरकी आमा मुवा बिरामी हुँदाखेरि पनि सुर्खेतको हस्पिटलमा लैजाने हस्पिटल बाटो भनेको ए सुर्खेत अहिले राजमार्ग होइन। खोइ त त्यो राजमार्ग अहिले पनि कालीकोट 120 किलो 151 किलोमिटर छ, तर हामीलाई 3 दिन लाग्छ कि। माथि पानी पऱ्यो भने पनि त्यो बाटोमा हिँड्न सकिँदैन, चर्को घाम लाग्यो पनि सुको बुका पहिरा आउँछन् भनेर हिँड्न सकिँदैन। यस्तो लज्जास्पद कुरा हुनसक्छ? खोइ त कर्णाली कोरिडोर बनेको, खोइ त यहाँको चाहिँ यहाँको युवालाई रोजगार हुनका निम्ति यहाँका प्रोजेक्ट बनेका। तर ठिक छ होला, म तपाईँलाई भन्न चाहन्छु कि उहाँले चाहिँ 3-4वटा कालीकोटका दीर्घकालीन म राष्ट्रिय महत्त्वका योजनाहरू, प्रादेशिक महत्त्वको योजना एक देखाइदिनुहोस् त। के फुक्कट जलविद्युत हाइड्रो चाहिँ उहाँको कारणले बनेको, यहाँको एयरपोर्ट चाहिँ उहाँको कारणले बनेको, यहाँको चाहिँ बाटो उहाँको कारणले बनेको, कर्णाली राजमार्ग उहाँको कारणले बनेको।
उहाँ मुख्यमन्त्री हुँदा उहाँले ल्याएका योजना हुन् भन्ने गरिन्छ नि।
ल ल भन्नु ल, तपाईँलाई भन्न चाहन्छु, मुख्यमन्त्रीलाई भन्नु होला, मुख्यमन्त्रीज्यू म जस्ता बेरोजगार मान्छेहरू कहाँ तपाईँले चाहिँ रोजगार दिनुहुन्छ, कहाँ दिनुहुन्छ तपाईँ रोजगार? तपाईँको घर अगाडि पछाडि लागेर त्यो रोजगार हो? तपाईँको झोला सामान्य रोजगार हो? तपाईँहरूको चाहिँ तुमले के भन्छ नि थर्मो सामान्य रोजगार हो? मलाई रोजगार चाहियो भन्ने अधिकार तपाईँसँग छ कि छैन? यहाँका प्रत्येक नागरिकहरूलाई छ। त्यो ठाउँमा बसिसकेको मान्छे, त्यो ठाउँमा बसिसकेको मान्छेले यहाँ के गर्नु पर्थ्यो भन्नुहुन्छ भने सयौँजना मान्छे रोजगार गर्नका निम्ति यहाँको जललाई उपयोग गर्नु पर्यो, यहाँको वनलाई उपयोग गर्नु पर्यो, यहाँको जडीबुटीलाई उपयोग गर्नु पर्यो, यहाँको वस्तुस्थितिलाई उपयोग गर्नु पर्यो। त्यो उपयोग गर्ने उहाँकोसँग योजना खोइ त? स्कुलको गढ वाल लगाउँदा बित्तिकै यहाँको बेरोजगारी समाधान हुन्छ? हुँदैन, हुँदैन कोपिलाजी। यहाँको चाहिँ यो रहगाडमा जलविद्युतको ठुलो जलविद्युत आयोजना निर्माण गर्ने, त्यो आयोजना राष्ट्रिय प्रसारणमा लाइन लिनका निम्ति यहाँ यो प्रादेशिक महत्त्वको योजना बन्नु पर्थ्यो। यहाँका जडीबुटीहरूलाई प्रशोधन केन्द्र बनाउँदा अनि यहाँको रोजगारी चाहिँ हुन सक्थ्यो। यहाँको चाहिँ काठ छ जुन यो काठ खेर गएको काठ हेर्नुहोस्, कतै दौरा बाल्नेसँग के अरे चुलो जलाउने काठ छैन, तर अलिक टाढा जानुभयो भने यहाँ कति काठ कुहिएको छ हेर्नुहोस्। एउटा नीति बनाउन सक्नु पर्थ्यो कि पर्दैन?
तर तपाईँको सन्दर्भको कुराकानी गर्नुपर्दा यति उहाँको मुख्यमन्त्री, प्रथम मुख्यमन्त्री
त्यही मैले तपाईँले फेरि मत पाउने आधार भनिराखेको छु नि त है।
महेन्द्रबहादुर शाहीको कटाक्ष गर्दै गर्दा यसरी होइन, जस्तो तपाईँले त भर्खर उम्मेदवारी दिएर गाउँ गाउँमा भोट माग्न आउँदै हुनुहुन्छ।
पहिलो आधार त्यो हो। मैले
तपाईँले हिजो अस्ति मात्र एउटा सामाजिक सञ्जालमा व्यापक भाइरल भएको थियो, वर्ल्ड लिङ्क इन्टरनेट राजकोटको फाइबर केबल होल्मामा अनलोड गर्नुभयो, तपाईँकै कारणले गर्नुभयो भन्ने गर्नु।
एकदम राम्रो कुरा हो। यसको निम्ति पाउनु, यसको निम्ति म तपाईँलाई एकदमै अनुरोध तपाईँले गरेँ।
तपाईँले त सुरुवातमा यस्तो काम, यसलाई के बुझ्ने हामीले?
अनि म असाध्यै संयम मान्छे हेर्नुहोस्, म मान्छे संयम मान्छे नभइदिएको भए, मेरो ठाउँमा मुख्यमन्त्री महेन्द्र शाही भएको भए, ती शब्द तपाईँले सुन्नु भइदिएको भए त्यहाँ मारामार हुन्थ्यो। तपाईँलाई म भन्न चाहन्छु, त्यहाँ गएर त्यहाँ हाम्रो कैलालीको भाइको होटल छ, होटलमा गएर सोध्नु होला। त्यहाँ म गएँ, गइसकेँ म त्यहाँ राजकोटबाट गएँ होइन, राजकोटबाट म 15-20 दिन घुमेर आएको मान्छे। अनि मैले त्यहाँ गाडी ठ्याक्कै तेल हाल्नका लागि रोकियो। अनि मैले भने यो ओल्ड लिङ्कले ओहो यस्तो राम्रो काम त अलि अगाडि ल्याउनुहुन्थ्यो, अझ बेटर गर्नुभयो भनेर मैले असाध्यै राम्रो उहाँलाई रिस्पेक्ट गरेँ। अनि मलाई उत्सुकता लाग्यो, म राजकोटको भए हुनाले स्वाभाविक राजकोटमा लैजाने भने यो लिनका लागि कहाँ त यसलाई चाहिँ मैले यसको ग्राहक बन्न चाहन्छु, म कस्टमर हुन चाहन्छु, पहिलो कस्टमर म हुन्छु नि त तपाईँको कामका निम्ति भनेर मैले सोधेँ। त्यहाँ धेरै मान्छे बजारका मान्छे हुनुहुन्छ क्या फेरि, त्यहाँ चाहिँ बजारको धेरै मान्छेहरू हुनुहुन्छ है। अनि मैले सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो थाहा जवाब? त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ पिटापिट मारामार पनि हुन्छ। यसको चाहिँ महेन्द्र शाहीसँग सोध्नुपर्छ, महेन्द्र शाहीलाई मत दिनुभयो भने भकाभक दिनुपर्छ भनेर भन्नुभयो कि म आफै उम्मेदवार छु त्यो भन्नुभयो। तर त्यति हुँदाखेरि पनि मैले अनि हाँसेर जवाब दिएँ कि यसो त नहोला, तपाईँ त प्राइभेट कम्पनीको मान्छे, ओल्ड लिङ्कको बारेमा मलाई पनि थाहा छ, तपाईँ के हो भन्नाले होइन उहाँहरूको पहलमा यताउता भएको, उहाँलाई जिताउनु पर्यो, यस्तो ओल्ड लिङ्कको त कति आउँछन् कति आउँछन् भनेर भन्नुभयो। भनिसकेपछि मैले के भने फेरि मैले सौहार्दका साथ प्रशासनलाई फोन गरेर अहिले पनि मेरो भनेको के हो भने त्यो हुनुपर्छ है। मङ्सिर 4 सम्मको लागि निम्ति उहाँले प्रभावित गर्न खोज्नु भएको होला, केही उहाँका मित्रहरू थिए होलान्, तर मङ्सिर 4 पछि त्यसको विस्तार हुनुपर्छ, सबै पालिकामा हुनुपर्छ। तर अहिले चुनावलाई प्रभावित गर्ने गरी खोइ त मुख्यमन्त्रीकै पहलमा आउने हुन् कि कतिपय योजनाहरू नेसनल शाहीको पहलमा पनि आउँछन्, यहाँ नगेन्द्र विष्टको पहलमा आउलान्, त्यहाँ मुख्यमन्त्री महेन्द्र शाहीको पहलमा पनि आउने जिम्मा उहाँकै थियो त, हामीले मतदान गरेर उहाँलाई पठाएका होइनौँ। ओल्ड लिङ्क ल्याउने पनि जिम्मा उहाँकै हो, वाइफाई बनाउने जिम्मा पनि उहाँकै हो, टावर बनाउने जिम्मा पनि तपाईँ हाम्रो। तर त्यो कति बेला हो भन्ने हो कि, त्यो कति बेला हो भन्ने हो। तर अहिले चुनावको बेला चाहिँ त्यो कुरा गलत गर्नु, चुनाव भोट मतदातालाई प्रभावित पार्नका निम्ति स्वयं तिनीहरूले बोलेका छन्। त्यति हुँदा हुँदै पनि मैले उहाँको एकजना मान्छे सुर्खेतमा हाकिमलाई पनि मैले फोन गरेको छु त्यहाँ है। म संयमशील मान्छे, मर्यादित मान्छे, राजनीतिलाई भिडन्त भनेर बुझ्दिनँ। मैले कहिले पनि लडाइँलाई राजनीति ठानेन, झगडालाई राजनीति ठानेन, विचार सिद्धान्त दृष्टिकोणलाई मात्रै मैले राजनीति ठान्ने मान्छे हो। त्यसो हुँदाखेरि मात्रै त्यहाँ चाहिँ घटना हुनबाट बच्यो कि, तर अरू म बाहेक अर्को पात्र भइदिएको भए त्यहाँ मारामार हुन्थ्यो, मैले केही गर्नै पर्दैन थियो। त्यो जनता आफै त्यहाँ के अरे त्यहाँ हुल्माका जनता आफै उठ्ने परिस्थिति सिर्जना भएको थियो त्यहाँ।
ओके, अब हामीसँग एकदम समय कम छ, यसै अघिको प्रश्नमाथि थप्नु पर्दा विशेष त प्रदेश ख को नरैनाथबाट तपाईँले मत पाउने आधारहरू के के छन्?
मैले अघि नै समग्रमा त्यही कुरा गर्दै थिएँ। पहिलो कुरा मैले भनिहालेँ, मेरो प्रतिस्पर्धी मित्रको असफलता नै मेरो सफलता हो। दोस्रो कुरो, नरैनाथ कसले बुझ्छ भन्दाखेरि सबैभन्दा धेरै मैले अहिलेका प्रतिस्पर्धी नेताहरूमा सबैभन्दा मैले बुझ्न चाहन्छु। तपाईँले अहिले मलाई सोध्नुभयो भने म प्रत्येक यहाँ नरैनाथका 900 हजारजनाका मान्छेहरू म नामै भनिदिन्छु, तर मुख्यमन्त्री महेन्द्र शाहीले 10 जनाका पनि नाम भन्न सक्नुहुँदैन कि, जसका नामै जन्म चिन्नुहुन्न उहाँका समस्या उहाँले के समाधान गर्नुहुन्छ कि? कमलजी, म को हुँ भनेर तपाईँ गएर सोध्नु होला, म तपाईँले रेडियो मात्रै होइन, तपाईँले म जता गए पनि चिन्छु, मैले चिन्छु। तर उहाँले अहिले आजै सोध्नु होला, त्यस्ता धेरै मान्छेहरूले, प्रतिनिधि धेरै मान्छेहरूले चिन्नुहुन्न। म यहाँका जनताहरूको सुख दुःखको सहयात्री हुँ, साथी हुँ म। त्यसका निम्ति तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने महेन्द्र अहिलेका साथीहरू जो जो छन् उनीहरू योग्यताको हिसाबले, क्षमताको हिसाबले, कालिकोट जिल्लामा राजनीतिमा गरेको योगदानको हिसाबले, भूमिकाको हिसाबले म कुनै हिसाबले कमजोर छैन।
त्यही त अघि सुरुको प्रश्न यहीँनिर जोडिन्छ, त्यही भएर तपाईँ नेकपा एमाले कालीकोटको एक्लो टावरिङ पर्सनालिटी भएको मान्छे हो कि?
तेस्रो कुरा चौथो अहिलेको समकालीन नेताहरू मैले भने
अहिले जस्तो अर्को कुरा, तपाईँले अहिले त भर्खर गाउँ गाउँमा भोट माग्दै आउनु भएको छ होइन, निर्वाचनको बेला मात्र त आउनुभयो नरहरिनाथमा, यसअघिका विकासका कामहरू ल्याएर कहिले आउनुभयो तपाईँ?
मैले धेरै पटक धेरै म हेर्नु पहिला मेरो भूमिकाको हिसाबमा चाहिँ अहिले तपाईँ रेडियोमा हुनुहुन्छ, तपाईँ रेडियोमै राम्रो गर्ने हो कि यसलाई व्यवस्थित गर्ने हो क्या तपाईँले, होइन? सबै ठाउँमा यो भने सबै काम नकाम भन्छन् कि, एक जहाँ हुनुहुन्छ तपाईँ डिभोटेड भएर आत्मादेखि इच्छा शक्ति भन्छ नि, प्यासनसहित भन्छ कि, एकदमै इच्छा शक्तिसहितको तपाईँले काम गर्ने हो कि, अनि त्यहाँ सफलता प्राप्त गर्ने हो। म नेकपा एमालेको मेरो तपाईँ कहाँ अरू मैले भन्नै परेन, नेकपा एमालेको म चाहिँ हेर्नुहोस् 23 वर्षको उमेरमा, 23-24 वर्षको उमेरमा म पार्टी सदस्य हुँदै, उपसचिव हुँदै, उपाध्यक्ष हुँदै, अध्यक्ष हुँदै, सचिव हुँदै, नेकपाको सचिव हुँदै म केन्द्रीय कमिटीको सदस्य इन्चार्ज भएको छु। मैले पार्टीको काममा थिएँ, म पार्टीलाई व्यवस्थित गर्ने सन्दर्भमा एक ठाउँमा राम्रो गरेका हुनाले नै अर्को ठाउँमा मलाई पुगाएका हुनाले मलाई मन नदिउन् कि। माओवादीका मित्रहरूसँग हाम्रो 2 वर्ष सङ्घात त भयो त, म पार्टी सचिवको हिसाबले मैले काम गरेँ नि, मलाई मत उहाँहरू नदिनु होला, मलाई कुनै फरक पर्दैन, नदिनु होला, मेरो गुनासो रहन्न, दिनु होला राम्रै छ। तर उहाँले सोध्नु होला कि नेसनल शाहीले नेकपा सञ्चालन गर्दाखेरि, नेकपा निर्माण गर्दाखेरि, नेकपा व्यवस्थापन गर्दाखेरि म कतै कतै त मेरो काममा कमजोर भएँ, म कतै काममा म चाहिँ गैर जिम्मेवार भएँ, म भइनँ। हेर्नु, म जहाँ लागेँ त्यहाँ असाध्यै राम्रोसँग मनदेखि लाग्छु, इच्छा शक्ति सहितको लाग्छु। मसँग भएको दिमाग, मसँग भएको बुद्धि, मसँग भएको विवेक, गति मति सरस्वती हुन्छ नि, त्यो गति मति सरस्वती मैले सबै मेरो काममा निछावर गर्ने मान्छे भएको कारणले गर्दा मेरो सफलताको पाटो त्यो हो। म जहाँ थिएँ त्यहाँ राम्रो गरेका हो, नेसनल चाहिँ राम्रो गर्छ भन्ने कुरा एउटा जबरजस्त रूपमा स्थापित परेको छ। त्यो नेकपा हुँदाखेरि माओवादी साथीलाई पनि परेको छ। र मैले अब जिल्लामा राजनीति गरिरहँदा मैले कहिले पनि अन्याय कसैलाई गरेन।
अहिले यो
मैले के सिकेको थिएँ भने मेरो घरमा सानो हुँदाखेरि मेरो हजुरबुवाले भन्नुहुन्थ्यो कि दुईवटा कुरा हेर्नुहोस्, तिनवटा कुरा मलाई असाध्यै चुलाको बेलामा खाना खाँदाखेरि भन्ने सम्झाउनुहुन्थ्यो कि कोही वेद मऱ्यो भने हात मर्नु, मेरो अहिले पनि मेरो सम्झना छ कि एक पनि न्याय चाहिँ कोला हाल्नु, छोरो पुरो फाल्नु। अब तेस्रो महत्त्वपूर्ण के भन्नुहुन्थ्यो, जहिले पनि हामी केही आती यताउता भएपछि कहीँ कलम पेन नपाउँदाखेरि रुन्थ्यौँ कि कहिले डर्थ्यौँ होइन, घर झगडा गर्थ्यौँ। उहाँले धिरो भइरहनु विपत्ति सहनु कस्तै प्रशस्त पनि भन्नुहुन्थ्यो कि यी तीन कुरालाई मैले आफ्ना चाहिँ जीवनका मार्गदर्शक मानेर, व्यवहारिक जीवनका मार्गदर्शक मानेर अगाडि बढेको मान्छे हो म। हो त्यसो हुँदा मैले मत पाउने आधारहरू तिन, मैले तपाईँले भने संरक्षणमा म निष्कलङ्क छु। तेस्रो कुरा म अहिलेका नेताहरूभन्दा बेटर गर्न सक्छु, राम्रो गर्न सक्छु, योग्यता क्षमताहरू प्रदर्शन गर्न सक्छु, कालिकोट जिल्लाका जनताहरूको स्वाभिमानलाई कमजोर नहुने गरी सिंहदरबारमा जबरजस्त आवाज राख्न सक्छु। म सुत्दैन, म लुक्दैन, काहीँ कतै झुक्दैन। नेसनल शाही भन्ने कुरा त स्थापित भएकै छ नि। अहिले हेर्नु न, यहाँ कालीकोटमा तिन चारजना त माननीय थिए त, खोइ त्यहाँ बोलेको केही इसो पाउनु भएन, बोल्ने ठाउँ पाउनु भएन होला। र अगाडिको बारेमा बोले हुन्छ सुन्ने समयमा, लालुको भए हुन्छ, यहाँको चाहिँ बस्तीको बारेमा नयाँ बस्तीका कुराहरू कति चाहिँ गए सिंहदरबारमा, अरू ठाउँको बस्तीका कुराहरू, सानोको गाडी एक्सिडेन्ट भएको, मोटरसाइकल एक्सिडेन्ट भएको कुरा पनि सिंहदरबारको रेकर्डमा हुन्छ क्या, नोटिसमा हुन्छन्। तर हाम्रा चाहिँ मान्छे एक्सिडेन्टबाट 50 जना मान्छे मृत्यु भए पनि सिंहदरबारमा कुरा बोलिँदैन कि। यहाँको बाढी पहिरो के अरे कहिलेकाहीँ पहिरो आउँछ, पहिरोबाट धेरै घरहरू क्षति भएका हुन्छन्, धेरै घरहरू पुनर्निर्माणको आवश्यकता हुन्छ। तर सिंहदरबार जहाँ नीति बन्छ, जहाँ नियम बन्छ त्यहाँ बोलिँदैन कि। कमजोर नेतृत्व भएकै कारणले गर्दा के हो, नीति तथा कार्यक्रममा हाम्रा कालीकोटको न नीतिमा कुरा समेटिन्छन्, न बजेटमा कुरा समेटिन्छन्, न प्रदेशकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने खोइ त मैले अघि पनि भने एउटा पनि मुख्यमन्त्री भइरहँदा पनि एउटा पनि के भने प्रादेशिक महत्त्वको योजना आएको छैन कि। हेर्नु कत्रो विडम्बना हो कि। हो त्यसो हुँदा नेसनल शाहीले ती अवसर पायो भने स्वाभाविक रूपमा के हो भने तपाईँहरू सबैको उच्च शिर हुने गरिकन काम गर्छु मैले।
ओके, अब अन्तिममा अहिले भोट माग्दै आउनु भएको छ, कहाँदेखि कहाँसम्म पुग्नुभयो अनि जनताको प्रतिक्रिया के पाउनुभयो?
वास्तवमै मैले उत्साहजनक परिस्थिति पाएको छु। No not for again भएको छ है, फेरि not for again,
No not for again.
no not for again, not for again. अहिले भनेको अर्थ के हो भन्नुहुन्छ भने नदोहोऱ्याउने, औसत मान्छेहरूले नदोहोऱ्याउने, ती माओवादीकै हुन्, ती सचेत मान्छेहरूले के भनिराखेका छन्, राजनीतिक चेतना भएका।
यो अभियान त स्वतन्त्र मानिसहरूले मात्र सुरु गरेको अभियान हो नि।
कालिकोट जिल्ला नै कालीकोटको जिल्लाको सन्दर्भ यो स्पेसली के हो भने होइन,
तपाईँ त सम्बद्ध पार्टीको एउटा दलकोबाट उम्मेदवार दिनुभएको छ।
नै राष्ट्रिय राजनीतिक कुरा मैले गरिराखेको छैन, कालीकोटको जनताको मनोविज्ञानको कुरा मैले सुन्नुभयो हुनाले महेन्द्र शाहीलाई फेरि चाहिँ नदोहोऱ्याउने भन्ने कुरा माओवादीभित्र पनि परेको छ, काङ्ग्रेसभित्र पनि परेको छ, एमालेभित्र पनि परेको छ, आम जनताबिचमा परेको छ। किन गर्ने
बरु यो no not for again एउटा अभियान चाहिँ स्वतन्त्र व्यक्तिको लागि लागू हुन सक्ला कि?
नै त्यो हो नै त्यो शब्द त जस्तै खाना भनेको त तपाईँले पनि खाने, मैले पनि खाने हो भने यो ओड हो क्या एउटा, यो ओड हो, यो फलानाको लागि मात्रै लाग्ने, फलानाको लागि लाग्ने होइन।
ओड मात्र होइन, अभियान पनि हो नि, त्यो अहिले त्यसैभरि चलेको छ,
यो साइज यसो त्यो होइन, मैले भनेको त्यो त साइज यो कोट पनि मात्रै त होइन नि त साइज, यो उसलाई मात्रै मिल्ने भन्ने होइन, यो ओड हो।
त्यसको अर्थ पनि छ नि त।
यो त्यो महेन्द्र शाहीका निम्ति लाग्ने हो क्या कालिकोट। Not for again भनेको महेन्द्र शाही अब फेरि हुनु हुँदैन है भन्ने हो नि त। यो एउटा शब्द हो, यो नेपालीमा, यो नेपालीमै भनौँ ल, not for again एउटा अभियन्ता भयो, फेरि हुनु हुँदैन है भन्ने मात्रै, फेरि हुनु हुँदैन भन्ने कुरा चाहिँ धेरै मान्छेको अभिव्यक्ति छ। त्यस कारणले अहिले मान्छेले कसरी कम्पेयर पनि तुलना पनि गरिराखेका छन् भने सबै नेताहरूको बायोडाटा पनि तुलना गरिराखेका छन्। अवसर पाउँदाखेरि कसले कति गर्यो होइन, अवसर नपाउँदाखेरि को कति टेक्यो भन्ने कुरा पनि छ। त्यस कारणले अवसर पाउँदाखेरि योभन्दा राम्रो पनि गर्न सक्छ, योभन्दा राम्रो गर्न सक्ने पात्र को हो भन्दा अहिले स्वाभाविक रूपमा नगेन्द्र शाही नेसनल हो, जसले भूगोल बुझेको छ, देश जनता बुझेको छ, देश बुझेको छ, राष्ट्रिय राजनीतिमा चाहिँ आवश्यकता परे सहयोग पनि गर्न, समन्वय पनि गर्न सक्छ र आवश्यकता परे इन्फ्लुएन्स पनि गर्न सक्छ र प्रभावकारी हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्न सक्छ भन्ने कुराले चाहिँ अहिले जनताको बिचमा जबरजस्त गएको छ। त्यस कारण अहिले मलाई लाग्छ साथीभाइहरूले परिवर्तन खोज्नु भएको छ। माओवादीभित्र माओवादी परिवर्तन खोज्नु भएको छैन है, माओवादीहरूले पात्र परिवर्तन खोज्नु भएको छ। त्यो त रियल हो नि, तपाईँहरूलाई पनि थाहा छ नि, त्यो त रियल हो नि। माओवादीभित्रकै मित्रहरूले माओवादी परिवर्तन पार्टी परिवर्तन खोज्नु भएको छैन, पात्र परिवर्तन खोज्नु भएको छ। त्यो पात्र परिवर्तन खोज्नका निम्ति म पहिलो पात्र हुँ। कङ्ग्रेसभित्र पनि के हो भने कङ्ग्रेसको एकजना म तपाईँले भने कङ्ग्रेसका मान्छेहरू के भने कङ्ग्रेसका साथीहरूले मेरो अनुरोध हो है, गत साल हामी चुक्यौँ कि, त्यसको फल अहिलेसम्म हामीले भोगिराखेका छौँ है एमालेहरूले। हाम्रो पार्टी विघटन, पार्टी हाम्रो चाहिँ भनौँ पार्टी चाहिँ हाम्रो भनौँ पार्टी चोइटियो। त्यसपछि नेकपा एमाले कस्तो व्यवस्थित पार्टीले अब केही समय अव्यवस्थित भयो, हाम्रा संरचनाहरू तहस नहस भए, पार्टीभित्र प्रचण्ड नामको एउटा सुईको एउटा ज्वरो एउटा भाइरस आइसकेपछि पार्टीभित्र लफडा भयो। अब कङ्ग्रेसको पालो छ। मेरो अनुरोध कङ्ग्रेसी मित्रहरूलाई के हो भने हामीले सर्पले टोकेका हुनाले रसी देख्ने डर, रसी देखेर पनि डराउने भएका छौँ। अब तपाईँहरू हामीले अगाडि भनिदिनु पऱ्यो क्या, यो भिडमा नजानुहोस्, बाटो खराब छ त भनिदिनु पऱ्यो नि, किनभने भिडमा हामी भिड अप्ठ्यारो छ भनेर यात्रा गरिसकेका मान्छे हौँ क्या। त्यस कारणले माओवादी र प्रचण्डको या तपाईँको जुन पहिलेको यात्रा छ त्यो यात्रा असाध्यै असजिलो छ, असाध्यै चाहिँ अप्ठ्यारो छ र आफ्नै लागि प्रतिउत्पादक छ। त्यसका निम्ति चाहिँ के भने कङ्ग्रेसका मित्रहरूलाई पनि मुख्य अनुरोध गर्न चाहन्छु भने योतिर लाग्नुभयो भने को मन्त्री होला को माननीय भने कङ्ग्रेस पार्टी चाहिँ बिग्रिन्छ, त्यो कन्फर्म हो। फेरि अहिलेको गठबन्धनले कङ्ग्रेस पार्टी त बिग्रियो बिग्रियो, तर सचिनुपर्छ। अरू ठाउँमा जे पाउला कालीकोटमा कङ्ग्रेस नबिगार्नुहोस्, स्वविवेक गर्नुहोस्। तपाईँ हामी मिलेर जाउँ, देश बनाऊँ सँगै, हामीले तपाईँहरू सँगै मिलेर कालीकोटको राजनीतिक परिवर्तन गरौँ, यहाँको समृद्धिको जुन अभियान छ त्यसलाई चाहिँ सफल पारौँ, सबैको जनताको मुख ओठमा मुस्कान फिर्ता ल्याउँ। त्यसका निम्ति चाहिँ अहिले म पात्र उपयुक्त हुँ। तपाईँहरूले मलाई सबैले समर्थन गर्नुहोस् भन्ने मेरो अनुरोध हो।
ओके, अब करिब करिब हामी कार्यक्रमको अन्तिमतिर छौँ। कार्यक्रम टफ डिबेटमा एउटा चरण राखेका छौँ हामीले, ठिक कि बेठिक, र छान्नुपर्ने हुन्छ दुईवटा प्रश्नमा, दुईवटा अप्सनमा। यहाँले धेरै लामो व्याख्या नगरिकन छान्नुपर्ने हुन्छ, ठिक कि बेठिक भन्नुपर्ने हुन्छ। सबैभन्दा पहिला ठिक या बेठिक दुईवटा प्रश्नहरू यहाँहरूका माझमा। तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नु ठिक कि बेठिक?
परिस्थितिले ठिक थियो, परिस्थितिले निर्माण गरेको हो, त्यो ठिक हो।
अनि नेकपा एमाले त्यसपछि 9-9 महिनासम्म संसद अवरुद्ध गर्नु ठिक कि बेठिक?
त्यसलाई तपाईँको चाहिँ राजनीतिक हिसाबले ठिक।
ओके, अन्तिममा दुईवटा प्रश्न यहाँले अनिवार्य छान्नुपर्ने हुन्छ, दुईवटा अप्सन दिन्छु, एउटा छान्नुपर्ने हुन्छ। तपाईँका पार्टीका नेता भीम रावल अथवा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, एउटा छान्नुहोस्।
स्वाभाविक रूपमा नेताको हिसाबले त मैले माधव नेपाललाई नै भन्नुपर्ने हुन्छ, किनभने भीम रावलको अलिकता चाहिँ के छ भने सिस्टममा बस्न सक्नुहुन्न भन्ने हो, अहिले अनुशासनको समस्या हो।
किन?
माधव नेपालको चाहिँ के जति जे भए पनि नेता हो, उहाँ लामो समय त्याग तपस्या गर्नुभएको, एउटा खुड्किलामा चिप्लिनु भयो भने नेता त मैले उहाँलाई नै मान्नुपर्ने हुन्छ।
ओके, अब अर्को प्रश्न छान्नुपर्ने नै हुन्छ, दुईवटा अप्सन छ। तपाईँका पार्टीका उम्मेदवार द्वय, प्रदेश सभा क का उम्मेदवार कुर्मराज शाही अथवा प्रदेश ख का उम्मेदवार वीरेन्द्र बोगटी, एउटा छान्नुपर्ने हुन्छ,
मैले दुइटै छान्नु पऱ्यो, यता छान्दाखेरि उहाँलाई नै, यता छान्दाखेरि उहाँलाई, उता छान्दाखेरि उहाँलाई, निर्वाचन क्षेत्रै फरक हो नि त।
एउटा अनिवार्य छान्नुपर्ने हुन्छ। यता आएको बेला उहाँलाई वीरेन्द्र बोगटीज्यूलाई छान्ने, उता गएर
उता गएपछि स्वाभाविक रूपमा उहाँ निर्वाचन अहिले उम्मेदवार हो नि त उहाँहरू।
ओके, ठिक छ। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। यहाँलाई जितको अग्रिम शुभकामना। हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइपुग्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रेडियो सुनथराली लगायत कमलजी तपाईँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो अवसर प्रदान गर्नुभयो। र म फेरि अन्तिममा के अनुरोध गर्न चाहन्छु भने अहिले मेरो स्वर जसले सुन्नुभएको छ, कोही घाँस काटिराख्नु भएको होला, कोही खेत जोतिराख्नु भएको होला, कोही कोदेक टिपिराख्नु भएको होला, कोही अन्य काम गरिराख्नु भएको होला, कोही खाना बनाइराख्नु भएको होला, कोही खाना खाइराख्नु भएको होला, होइन, कोही राजनीतिक गफ गरिराख्नु भएको होला। यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले एकपटक नगेन्द्र शाही नेसनललाई परीक्षण गरिदिनुहोस्। म तपाईँहरूको बिचमा प्रतिबद्ध गर्न चाहन्छु। म धेरै राम्रो नगर्न सके पनि महेन्द्र शाहीका जतिको म नराम्रो गर्ने छैन भन्ने कुरा म यहाँहरूको बिचमा प्रतिबद्ध गर्न चाहन्छु। त्यसका निम्ति एकपटक तपाईँ कङ्ग्रेस हुनुहुन्छ, माओवादी हुनुहुन्छ, तपाईँ अन्य कोही पार्टी हुनुहुन्छ र पार्टी नमान्ने मान्छे पनि हुन सक्नुहुन्छ होला, होइन, तपाईँ रापरमा हुन सक्नुहुन्छ होला। यहाँहरू सबैलाई मेरो अनुरोध के हो भने मलाई एकपटक चाहिँ तपाईँहरूको अमूल्य मत मेरो पक्षमा दान गरिदिनुहोस्, सूर्य चिन्हमा दान गरिदिनुहोस् र एकचोटि कालीकोटलाई राजनीति के हो भन्ने कुराको पहिचान दिउँ है। त्यसका निम्ति म तपाईँहरूको बिचमा प्रतिबद्ध गर्न चाहन्छु। राजनीतिलाई नयाँ मोडबाट काम गर्ने, उनीहरू गर्ने कामहरू गर्ने पनि तरिका फरक गरेर गर्नेछु भन्ने कुरा प्रतिबद्ध गर्न चाहन्छु। त्यसका निम्ति मलाई अवसर दिनुभयो। फेरि म मेरो तर्फबाट, म उम्मेदवारको तर्फबाट, मेरो पार्टीको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य, पार्टी कालिकोट जिल्ला ईन्चार्ज तथा हाललाई नेकपा एमालेको तर्फबाट कालिकोट जिल्लाका लागि प्रतिनिधि सभा सदस्य उम्मेद्वार नगेन्द्र शाही रेडियो सुनथराली मार्फत प्रसारण हुने कार्यक्रम टफ डिबेटको आजको श्रृङ्खलामा उहाँलाई हामीले निम्त्याएका छौँ। आजको टफ डिबेटको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै यो अङ्कबाट प्राविधिक मित्र महेश बटलासँगै कमल कोपिला पनि बिदा चाहन्छु। नमस्कार, शुभ दिन।